सो अलिकति अडिट एन्ड एसुरेन्स पेपरमा चाहिने फाइनेन्सियल अकाउन्टिङ नलेजको बारेमा डिस्कसन गरौँ थोरै। First things first matters, first things first. Very important disclaimer कि अहिले हामीले डिस्कसन गर्न आँटिरहेको कुराहरू चाहिँ only for audit and assurance पेपर्सलाई मात्रै हो focus, not for the financial reporting paper, not for the financial accounting paper, or neither the advanced audit and assurance, neither तिम्रो full fledged को financial reporting को discussion. Just relevant to the only audit and assurance. So त्यो चाहिँ एउटा डिस्क्लेमर जसले गर्दाखेरि चाहिँ आज हामीले जुन डिस्कसन गरेको कुरा चाहिँ फुल चाहिँ एकदम एफए पेपर अथवा एफआर पेपरको चाहिँ इन्टायर कुरा हो भन्ने चाहिँ माइन्डमा नराखौँ। एकदम हाम्रो एक्जामिनेसन पोइन्ट अफ भ्यूलाई अडिट पेपरलाई चाहिने कुरा मात्रै हामी पढ्दैछौँ। With that disclaimer, so just we need to understand why we are discussing it भन्दाखेरि हाम्रो पेपर जर्नीको बारेमा बुझ्नुपर्छ। अडिट एन्ड एसुरेन्स जस्तो पेपर हो जहाँ धेरै पेपरको कम्बिनेसनको नलेज रिक्वायरमेन्ट हुन्छ। You need the knowledge of law, you need the knowledge of financial accounting basics कुरा, you need the knowledge, you might be requiring, you're feeling some kind of financial reporting ko kura, because these two papers are a bit linked here. These two papers are a bit linked here. So यसको नलेज अब यो पढिसकेपछि काम लाग्ने केलाई भन्दा अभियसली एसपिआरलाई पनि अलिकति काम लाग्छ। अब यसको डाइरेक्ट हजुरबा भन्छु मलाई एडभान्स अडिट एन्ड एसुरेन्स, यसमा त डेफिनेटली धेरै कुराहरू नै क्यारी फरवर्ड हुन्छ। प्लस हामीले बिटी पढ्यौँ, हामीले एमए पढ्यौँ, यी कुराहरूको पनि नलेज, अलिकति knowledge of business, knowledge of control चाहिँ कम्पोनेन्टहरू लाग्छ। तर हामी आज फोकस हुन्छौँ बेसिकली अन this financial अकाउन्टिङको, त्यो पनि एकदम एक्जामिनेसन पोइन्ट अफ भ्यूलाई काम लाग्ने कुराहरू मात्रै। So is and as we always to understand is and as financial reporting हो चाहिँ के त भन्ने कुरो बुझ्नुपर्छ। नर्मल्ली हामीले बुझ्ने भनेको सिम्पल स्टुडेन्ट्सहरूको सबभन्दा मिस्टेक्स भनेको चाहिँ कहाँनिर हुन्छ भने फाइनेन्सियल रिपोर्टिङ पेपर भनेको क्यालकुलेसन पार्ट हो, कन्सोलिडेसन गर्दा चाहिन्छ भन्ने कुरो बुझिन्छ। एकचोटि मैले यो फाइनेन्सियल रिपोर्टिङ पढेपछि I don't need this accounting standards भन्ने अन्डरस्ट्यान्डिङ हुन्छ, पास गरेर पुग्यो भन्ने हुन्छ। तर actually whereas the thing is financial reporting is actually a very blood of the business भनेर चाहिँ, cash flow blood of the business भनेर चाहिँ financial reporting is blood of the audit and assurance. So यो केसमा चाहिँ बिजनेस इन्टिग्रिटी कहाँ जाँदैछ, बिजनेसको प्रपोजिसन कहाँ जाँदैछ भन्ने कुराको चाहिँ एउटा क्राइटेरिया हो फाइनेन्सियल रिपोर्टिङ। त्यही भएर यसको चाहिँ नलेज एकदम इम्पोर्टेन्ट हुन्छ अडिट केसको लागि। So if you do not know the rules, if you do not know the benchmarks, how do audit? Audit भनेको के हो? एक एउटा सर्टन फ्रेमवर्कसँग चाहिँ ठिक छ कि छैन भनेर इभ्यालुएट गर्ने हो। सो फाइनेन्सियल रिपोर्टिङको नलेज त एकदम डिप नलेज चाहिँ आवश्यकता हुन्छ। बरु फाइनेन्सियल रिपोर्टिङ पेपरमा जुन त्यति टाढो नलेज चाहिँदैन होला कि। कसरी बुझ्नु पर्यो भने it might not be the correct sentence, but for the purpose of understanding, कुनै पनि कुरा चोरले कुनै घर चोर्दैछ भनेपछि एउटा रिक्वायरमेन्ट अफ नलेज होला, तर पुलिसले त्योभन्दा बढी नलेज राख्न जरुरी छ, किनभने चोरभन्दा अगाडि भयो भने मात्र के हुन्छ, पुलिसले त्यो चोरलाई पक्रिन सक्छ। भनेपछि exactly is the case. Financial रिपोर्टिङको knowledge चाहिन्छ, त्योभन्दा एक स्टेप माथि चाहिन्छ from the police kind of requirement. You think how the financial reporting is done, कहाँनिर फ्रड गर्न सक्छ, कहाँनिर चाहिँ तिम्रो बिगार्न सक्छ, अरू कहाँनिर तिम्रो राम्रो गर्यो भने स्टेक होल्डर्सहरूलाई इम्प्याक्ट हुन्छ, त्यो कुराहरू सोचिन्छ। सो फाइनेन्सियल रिपोर्टिङले बढी के हुन्छ भने एउटा ट्रस्ट, स्टेक होल्डर्सको ट्रस्टमा बिल्डअप भएर काम गरेर हुन्छन्। जस्तै there are lot of stakeholders, just I'm just picking up only few investors अथवा सेलर्स भन्न सकिएला, होइन, लेन्डर्स अथवा क्रेडिटर्स भन्न सकिएला, अथवा रेगुलेटर्स भन्न सकिएला, अथवा इम्प्लोइज नै होला, अथवा म्यानेजमेन्टै होला, अरू थुप्रै स्टेक होल्डर्सहरू हुनसक्छ। मैले मेजर मेजर लिइरहेको छु अहिले। उनीहरूले फाइनेन्सियल इन्फर्मेसन मल्टिपल तरिकाले हेरिरहेको हुन्छन्, सोचिरहेको हुन्छन्, क्यालकुलेट गरिरहेको हुन्छन्। मेबी उनीहरूले हेर्ने भनेको प्रफिट लसमा कति प्रफिट कमायो, कति चाहिँ उसको खर्च भइरहेछ, कति खर्च लागिरहेछ, कति इन्कम ट्याक्स कुरा होला, कति फाइनेन्स कस्टले बियर गर्न सक्छ, लट अफ थिङ्स होला, होइन। त्यस्तै गरी क्यास फ्लो स्टेटमा पनि होला, उसले के के कुराहरू चाहिँ इन्भेस्टिङ एक्टिभिटीमा खर्च गरेको छ, कुन फाइनेन्स एक्टिभिटीमा खर्च गरेको छ, कति चाहिँ उसको नेट क्यास फ्लोवाला प्रफिट हो भन्ने कुरा चाहिँ हेरिरह होला। सेयरहोल्डर्सले इक्विटीमा मेरो भएको सेयरहोल्डर्स फन्ड कसरी चेन्ज भइरहेछ होला, यिनै फाइनेन्सियल स्टेटमेन्ट्सको कुराहरू डिस्क्लोजर के दिएको छ, कसरी चाहिँ स्टेक होल्डर्सहरूलाई बुझ्ने भन्ने कुरा होला। फाइनेन्सियल एसेटमा त्यही कुराहरूको विभिन्न एसेट्सहरू, नन करेन्ट एसेट, करेन्ट एसेटहरू कसरी प्रेजेन्ट भइरहेछ भन्ने कुरा होला। यी सबै कुराहरू चाहिँ के त भन्दा यी स्टेक होल्डरले जस्तो तरिकाले एक्सपेक्ट गर्छन् त्यही अल्टिमेट ट्रस्टमा बिल्ड बसेर फाइनेन्सियली रिपोर्टिङ गर्नु हो। And when you come to this, we say all these things are in component of financial statements. अब अडिट भनेको के हो भने जुन तरिकाले बनेको छ त्यही जुन तरिकाले ट्रस्टमा बिल्डअप गरेको फाइनेन्सियल रिपोर्टिङ हो त्यही कुरा भ्यालिडेसन गर्नु। त्यही भएर पनि हामीलाई के चाहिन्छ त भन्दा फाइनेन्सियल स्टेटमेन्टको कुराहरू त्योभन्दा माथि भ्यालिडेट गर्नुपर्ने भएको भएर नलेज इम्पोर्टेन्ट छ। So having said that, now के गर्ने त भन्दा हाम्रो अडिटमा चाहिने हरेक फेजेसहरू आउन सक्छ। Be it in the case of planning and risk assessment, सुरुको केसमा होला, अर्गनाइजेसन क्लाइन्ट बुझ्नको बारेमा होला, or during the audit होला, or even including the final audit report, रिपोर्टै बनाउने बेलामा पनि गर्नुपर्ने होला। किनभने we have a principle, you can audit what you understand, what you don't understand. त्यो भएर पनि अलिकति बुझ्नुपर्ने कुराहरू छ। सो अब यो भन्दैमा के त सबै पढ्नुपर्छ? नो। सबै कन्ठ गर्नुपर्छ? No. So we have some few basic standards हाम्रो अडिट एन्ड एसुरेन्स पेपरको लागि चाहिँ। त्यो स्ट्यान्डर्ड्सको बेसिसमा हामीले अध्ययन गरे पुग्छ, मेमोराइज नै गर्नु पर्दैन, त्यसमा भएको प्रिन्सिपल्सहरू चाहिँ चाहिन्छ। यो भन्दै गर्दा म अर्को एउटा हिन्ट पनि के दिन चाहन्छु भने those students who are studying advance audit and assurance, तिमीलाई फेरि के चाहिन्छ त भन्दा स्ट्रेटेजिक बिजनेस रिपोर्टिङको नलेज चाहिन्छ। मिन्स त्यो एडभान्स अडिटको सबसे टप मोस्ट टायर अफ अडिटको रिक्वायरमेन्ट हो। त्यहाँ चाहिँ सबै फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्सको सबै कुराहरू चाहिँ चाहिने हुन्छ। सो एफए, एफआर एन्ड एसपिआर तिनटै पेपरको मिक्स चाहिँ ट्रिपल एमा चाहिने हुन्छ। सो अहिले हामीले अडिट एन्ड एसुरेन्समा फाइनेन्सियल अकाउन्टिङमा मात्रै अध्ययन गरे पुग्छ। So let's see the examinable documents under FA. Yes. So एफएमा normally धेरै स्ट्यान्डर्ड हामीलाई दिएको छैन, एकदम थोरै लिमिटेड स्ट्यान्डर्ड्सहरू दिएको छ। सो त्यसमा इन्भेन्ट्री, क्यास फ्लो होइन, events after reporting period, PPE, separate financial statement, joint ventures, provisions, contingents, intangible assets, business combination, consolidation भयो, रेभेन्यू भयो, आइएफआरएस 18 अनुसारले नयाँ स्ट्यान्डर्ड फेरि हो, पहिला IS 1 थियो, त्यो IS 1 हटाएर आइएफआरएस 18 भयो। त्यो कुरा र मेजर कुरा, अब यी कुरा त थोरै देखिन्छ, तर when it comes to conceptual framework there are lot of things to note, lot of things to understand here है। एकदम बेसिक कुरा हो, तर धेरै कुराहरूले कोट्याइरहेको हुन्छ। So we'll try to cover few of this. Normally audit and एसुरेन्समा कन्सोलिडेसनको पार्टहरू चाहिँदैन। सो नलेज बेसिक तिमीलाई जुन पहिला आएको नलेज पुग्छ, तर हामी कन्सोलिडेसन साइड त्यो छोड्दैनौँ, किनभने त्यो अडिटमा खासै आएको छैन। र ट्रिपल एमा चाहिँ आउन सक्ने हाई चान्स हुन्छ भनेको एडभान्स अडिटमा। सो अहिलेलाई टाउको दुखाइरहनु परेन। बेसिक सब्सिडियरी हो भन्ने कुरो बुझे मात्रै भयो, ग्रुप स्ट्रक्चर्सको बारेमा हल्का बुझे मात्रै भयो, त्यसपछि भने खासै जरुरी छैन। अब यसलाई what I say is, what I suggest is basically FA पेपरको जुन टेक्स्ट बुकमा भएको कुराहरू चाहिँ अलि डेप्थमा छ। यसलाई आज हामी केही कुराहरू डिस्कसनमा केही कुरा कभर गर्छौँ। यसलाई अझ एक स्टेप माथि लिनु छ भने चाहिँ अझ if you feel like मैले पढेको कुरा आज डिस्कसन गर्दै गर्दाखेरि चाहिँ अलि रिकल भएन भने चाहिँ I suggest you go through the FA text book. You go through it, you go through in depth on that case. कति एफएमा चाहिँ इन्ट्रिजहरू बुझाएको भएर त्यति कति कुराहरू बेसिक पनि लाग्ला, तर त्यति कुरामा जानु पर्दैन। हामीले त्यो इन्ट्री गर्दै गर्दा अडिट एन्ड एसुरेन्स पेपरमा चाहिँ इन्ट्रीहरू कसरी इन्ट्री गर्ने भन्ने कुरा मात्रै पुग्छ। What is के के इन्ट्री हान्नुपर्छ भन्ने अहिले त्यति साह्रो टाउको दुखाउनु पर्दैन, because we all about concern, we are concern about the फाइनेन्सियलको कम्पोनेन्ट्समा कसरी प्रेजेन्टेसन गर्नुपर्छ, कसरी क्लासिफाई गर्नुपर्छ, त्यसको नोट्स एन्ड डिस्क्लोजमा के दिनुपर्छ, यति तिनवटा कुराहरू चाहिँ फोकस गरेर हामी हेर्छौँ। Okay, having said that, let's go to the back to the basics to understand. So normally what is said is audit starts when financial reporting ends. जब कसैले रिपोर्ट गर्छ त्यसपछि सुरु हुने भयो। So when you discuss on the audit risk, you need to identify what is accounting risk first, and then only you can come to the यो अडिट साइडतिर जान सकिन्छ। सो बेसिक्स कुरो भन्नुपर्दाखेरि अकाउन्टिङ प्रिन्सिपल्स, यो प्रिन्सिपल्सहरू चाहिँ एकदम बेसिक कुराहरू हुन्।
You must understand this, you must know this. यसमा एक लाइनरमा भन्नुपर्दा you can go through your papers, पुरानो ओल्ड पेपर्स, पुरानो academic knowledge, there's nothing new on this case. Going concern is what is like तिमीले कम्पनी चाहिँ फरसेल फ्युचरसम्म रन गर्छौ भन्ने हो। फरसेल फ्युचर भने के हो भन्दा 12 महिनाको पिरियडलाई भन्ने चलन छ। अब यो गोइङ कन्सर्नमा छैन भने के गर्नुपर्छ त भन्दाखेरि तिमीले आफ्नो फाइनेन्सियल स्टेटमा म कम्पनी बन्द गर्दैछु यानि कि लिक्विडेसन बेसिसमा प्रपोज गर्नुपर्छ। Means now you cannot say that my company is going longly अब कन्टिन्यू हुन्छ भनेर सबै फाइनेन्सियल बचाइराख्नुपर्छ भन्ने छैन। You have to now say okay company बन्द गर्दैछु भनेपछि maybe now you have to liquidate the business. Liquidate the business भनेको कम्पनी बन्द गर्छु, कम्पनी बन्द गर्छु भनेको भएको एसेटमा सबै सेल गर्छु, भएको लाइबिलिटीमा सबै तिर्छु भन्ने खालको क्लोजर मोडमा जानुपर्छ। एक्रुअल अकाउन्टिङ भनेको you do not consider about the cash transaction of that. Means तिमीले ट्रान्जेक्सन त गर्छौ, क्यासमा तिरे पनि लिए पनि you have to report it. जस्तै तिमीले सेल गर्यौ, उधारोमा सेल गर्यौ, that says तिमीले त्यसलाई बुक गर्नुपर्छ। So cash base of accounting हुन्छ एउटा, एउटा एक्रुअल बेस अफ अकाउन्टिङ हुन्छ। क्यास बेसमा चाहिँ क्यासवाला ट्रान्जेक्सन मात्र रिपोर्टिङ गरिन्छ, अक्रुअलमा चाहिँ क्यासमा ट्रान्जेक्सन होस् नहोस् त्यसको अकाउन्टिङ गर्नुपर्छ। Materiality, that some kind of material things for the sellers. Material भनेको कस्तो हो त भन्दाखेरि कुनै पनि कुराहरू इकोनोमिक डिसिजन गर्ने युजर्सलाई इम्पोर्टेन्ट हुन्छ भने that we call as material. So there are lot of things which could be material, which could not be material. त यसले चाहिँ फाइनेन्सियल अकाउन्टिङ गर्दा कुनै कुराहरू चाहिँ मटेरियल छ भने त्यस्तो कुराहरूलाई चाहिँ कन्सिडर गरेर जा भन्छ, त्यही कुरा मात्रै अन्डरस्ट्यान्डिङ हो। अफसेटिङ, कुनै कुराहरू हामीले यसलाई अफसेटिङ गर्नु मिल्छ। जस्तै I just give some kind of examples like कुनै कुनै एक्सपेन्सेसहरू प्रेजेन्टेसन गर्दाखेरि कुन चाहिँ बेटर हुन्छ भन्ने हो। अफसेट गर्ने कि नगर्ने, एक्सपेन्सेसमा घटाउने कि नघटाउने, कि इन्कम छुट्टै एक्सपेन्स छुट्टै देखाउने कि, त्यस्ता कुराहरू पर्छ यसमा। कन्सिस्टेन्सी भनेको तिमीले एप्लाई गरेको अकाउन्टिङ पोलिसी फ्रेमवर्क कन्सिस्टेन्सी एप्लाई गर्नु पऱ्यो भन्ने कुरा हो। Because why is if it's not apply on the consistency mode, सेयरहोल्डर्सहरू अथवा स्टेक होल्डर्सहरूले त्यसलाई कसरी प्रेजेन्ट गर्छन्, कसरी बुझ्छन् भन्ने कुराको प्रब्लम हो, पत्ता लगाउन गाह्रो हुन्छ भन्ने हो। Prudence is what it's a very subjective matter. यसलाई के भन्छ नर्मली भन्दाखेरि इन्कम भन्दा पनि तिम्रो यदि खर्च छ अनि त्यसलाई प्रुडेन्स रूपमा चाहिँ तिमीले पुरै आफू एकदम जागरुक भएर चाहिँ तिमीलाई त्यसलाई देखाइदिने कुरा हो। बरु एक्सपेन्सेस लसेसहरू चाहिँ कुनै पनि तरिकाले छुटाउनु हुँदैन, बरु इन्कम साइडतिर चाहिँ भने जस्तो खालको कुरा हो त्यो चाहिँ प्रुडेन्स भनेको। डुअलिटी भनेको चाहिँ तिमीले dual entry procurement system follow गरेर हुन्छौ, त्यसको कुनै वान साइडमा इम्प्याक्ट छ भने अर्को पनि साइडमा हुनसक्छ भन्ने खालको कन्सेप्ट हो। बिजनेस एन्टिटी, तिमीले बिजनेस कम्पनी चलाइरहेछौ बिजनेस एन्टिटी, सो भनेपछि तिमी एज अ जति पनि अकाउन्टिङ ट्रिटमेन्टहरू गर्छौ बिजनेस एन्टिटीको कन्सेप्टबाट गर्छौ। मेबी कहिले गर्दाखेरि चाहिँ हामीले फाइनेन्सियल अकाउन्टिङको पेपर पढ्दै गर्दाखेरि कहिले काहीँ चाहिँ कस्तो हुन्छ भने कन्फ्युजन हुनसक्छ कि त्यो म एज अ व्यक्ति सोचिरहने हो कि म एज अ एन्टिटी सोचिरहने हो, त्यो खालको कुराहरू आउँछ यसमा। भनेको आर्टिफिसियल पर्सनको कुराहरू आउँछ होला, ऊ आफैले के के गर्न सक्छ बिजनेस एन्टिटी कन्सेप्ट त्यहाँबाट आउँछ होला। When you go on to the measurement, historical cost भनेको तिमीले मेजर गर्ने किनेको अमाउन्टमा होला, अनि आजको मितिमा त्यसको पर्ने कति छ त्यो कुराहरू पनि सोच्नुपर्छ होला। Sometimes it also के as a market value होइन। सो हिस्टोरिकल कस्टमा तिमीले ल्यापटप एउटा कस्टमा किन्यो होला, तर आजको मितिमा त्यो cost might not be valid होइन। त्यस्तो कुराहरू पनि कस्टिङ र कस्टिङको पनि कुरा हेर्छौँ। सब्सट्यान्स ओभर फर्म, कहिलेकाहीँ तिमी लिगल्ली एउटा कुरा छ अब तर एक्चुअली अर्कै हुनसक्छ होइन। So we look from the economic substance जस्तै कहिलेकाहीँ हुन्छ नि, त्यही भएर हाम्रो अब्लिगेसन्सको कुरामा चाहिँ लिगल अब्लिगेसन, कन्स्ट्रक्टिभ अब्लिगेसन त्यस्ता कुराहरू आइरहेको हुन्छ मार्केटमा। So this are some few accounting principles and concepts that you need to understand. अझ यसको बारेमा detail I suggest you go and back to your पुरानो नलेज एन्ड क्वान्टिफाई, अथवा यसलाई क्वान्टिफाई गर, एक्सप्लेन गर, अझ बिल्डअप गरेर नलेज बुझ्नको लागि ट्राई गर। Next thing is qualitative characteristics. यो चाहिँ हाम्रो त्यो अघि मैले भनेको कन्सेप्चुअल फ्रेमवर्कको अन्तर्गतमा हो। सो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ रिलेभेन्ट हुनुपर्छ होइन, डिस्कसन गर्दै गर्दाखेरि फेथफुली रिप्रेजेन्ट गर्नुपर्छ, कम्पेरेबल गर्नुपर्छ, कुनै कतैबाट भेरिफाई गरेको भेरिफाएबल हुनुपर्छ त्यो ट्रस्ट बिल्डअप गर्नको लागि, टाइमली रिपोर्ट गरे हुनुपर्छ र सबैले बुझ्ने खालको भाषामा गरे हुनुपर्छ। त्यही भएर चाहिँ यसैको फ्रेमवर्कमा यो बसेर नै के हुन्छ त नोट्स एन्ड डिस्क्लोजरमा हामी सकेसम्म स्टेक होल्डर्सले बुझ्ने भाषामा बुझ्ने तरिकाले लेख्छौँ, त्यहाँ धेरै कुराहरू डिस्क्लोज गर्छौँ। एन्ड यो कुरा गर्दै गर्दा how this system work flows अगाडि बढ्छ भन्दाखेरि अभियसली हामीसँग जर्नल एन्ट्रिज हुन्छ। जर्नल एन्ट्रिजमा how you do that भन्ने कुराहरू क्विकली एकचोटि हेरौँ। सो हामी नर्मली डेबिट क्रेडिट कुनै पनि ट्रान्जेक्सनहरू अकर गर्छ होइन, त्यो कुनै ट्रान्जेक्सनले त्यो ट्रान्जेक्सनलाई डेबिट क्रेडिटमा अकर गर्छ। डेबिट क्रेडिटमा हामी के गर्छौँ भन्दाखेरि यसलाई ट्रायल ब्यालेन्समा कन्भर्ट गर्छौँ होइन। त्योभन्दा अगाडि त हामीले यसलाई के गर्छौँ, trial balance actually collection and summarization of ledger balances. So ledger ब्यालेन्समा तिमीहरूले टी एकाउन्ट पढायो होला अथवा डेबिट क्रेडिटको के पढायो होला, त्यस्ता कुराहरू छन्। सो त्यो ट्रायल ब्यालेन्समा कन्सिडर गरिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि यो केसमा त्यो कुराहरू एडजस्ट गर्छौँ, कसरी बनाइरहेछ, के गरिरहेछ। अब कुनै ट्रान्जेक्सनको इक्जाम्पल लिएर अगाडि बढ्न पनि सकिन्छ होइन। डेली डे ट्रान्जेक्सन भइरह होला, कहिले चाहिँ तिम्रो इयर एन्डतिर फेरि धेरै कुराको एडजस्टमेन्ट्सहरू पनि रिक्वायर्ड भइरहेको हुन्छ, किनभने नर्मल्ली एउटा म्यानुपुलेट गर्ने खालको भनेको चाहिँ कहिले हो त भन्दाखेरि इयर एन्डतिर धेरै कुराहरूको हुनसक्छ। धेरै अन्डरस्ट्यान्डिङको लागि चाहिँ इयर एन्डतिर पनि केही केहीहरू चाहिँ म्यानेज गरिरहेको हुनसक्छ होइन। सो त्यो भएको भएर अलिकति याद गर्नुपर्ने, सोच्नुपर्ने कुराहरू चाहिँ त्यहाँ इयर एन्डतिर पनि धेरै एडजस्टमेन्ट हुनसक्छ। इयर एन्डतिर एडजस्टमेन्ट भनेको just give an example like depreciation. तिमीले इयर एन्डमा चाहिँ के गरे होला त, वर्षभरि केही नगरिकन इयर एन्डमा गएर डिप्रिसिएसन इन्ट्री गरे होला, त्यो पनि इम्पोर्टेन्ट होला बुझ्नुपर्ने। अर्को भनेको कहिलेकाहीँ चाहिँ त्यो सेल्सहरू बढी देखाउनको लागि चाहिँ इयर एन्डमा के गर्छन् त, सेल्स धेरै वात्तो बढेको नि देखाउनु पर्ने रिक्वायरमेन्ट होला। लास्टमा अर्को महिनामा गएर त्यसलाई रिफन्ड गरे हुनसक्छ, रिटर्न गरे हुनसक्छ। त्यस्ता कुराहरू इयर एन्डको adjustment as from the audit perspective important हुन जान्छ। अरू डकुमेन्ट्सहरू के चाहिन्छ त भन्दा तिम्रो त्यो हुन्छ नि, हामीले अघि भनेकै केसमा नर्मली जब हामीले कुनै ट्रान्जेक्सन हुन्छ अनि त्यहाँ डेबिट क्रेडिटको इन्ट्री हानेका हुन्छन्। जस्तै इक्जाम्पल एउटा मैले ल्यापटप किनेँ, ल्यापटप पर्चेस गरेँ भनेपछि यसको सिम्पल ट्रान्जेक्सन त के होला त भन्दा डेबिट यो ल्यापटप के को लागि किने हो भन्ने फेरि हुन्छ फेरि होइन। अब if I am a sales company हो भने यो मेरो इन्भेन्ट्री भएर बस्छ because I have purchase this for sale. अब होइन म यसलाई चाहिँ अफिस युजलाई युज गरे हो भने फेरि के हुनसक्छ, मेरो लागि नन करेन्ट एसेट मा गएर बस्न सक्छ। सो डेबिट तिमीले यसलाई नन करेन्ट एसेटको पिपीमा अब के हेडिङ छ, अब अफिस इक्विपमेन्ट राखेको छौ कि कम्प्युटर इक्विपमेन्ट्स भनेर राखेको छ, के हेडिङ छ त्यो डेबिट गर्छौ एन्ड क्रेडिटमा तिमीले के गर्छौ, यसलाई पैसा तिरेको छौ भने क्यास अथवा ब्याङ्क अथवा होइन भने चाहिँ पार्टीको लेजर क्रिएट गर्छौ होला, पार्टीको लेजर क्रिएट गर्छ होला होइन। अब आफ्नो जुरिस्डिक्सन अनुसारले यो के हो आइटम, यसमा ट्याक्स काट्नुपर्छ कि छैन भन्ने छ भने चाहिँ फेरि यसलाई टिडिएस पेबल भनेर बुक गर्छौ होला। अथवा यसलाई काट्नुपर्ने केही कुराहरू छ भने काटेर दिन्छ होला। अब एग्रिमेन्ट गरेको छौ पार्टीलाई चाहिँ म यसलाई चाहिँ सर्टेन अमाउन्ट चाहिँ 3 महिनापछि मात्र तिर्छु अथवा वारेन्टी पिरियड सकेपछि मात्र तिर्छु भनेर चाहिँ फेरि मेबी यसलाई यहाँ वारेन्टीको लागि रिटेन्सन अमाउन्ट भनेर समथिङ पनि राख्छ होला। So depends upon what you do, कसरी तिमीले त्यो ट्रान्जेक्सनलाई गभर्न गरेका छौ, त्यसभित्रको एग्रिमेन्ट के छ भनेर जान्छ होला। त्यो भन्दै गर्दा इम्पोर्टेन्ट के रहन्छ त भन्दा यो साइडमा बसेकोमा चाहिँ what do we need as a auditor भन्दाखेरि चाहिँ that set of document. जस्तै किनेको छौ भने मेबी एज पर the अर्गनाइजेसनको कम्पनीको पोलिसी अनुसार हेर्दै गर्दा त्यहाँ के के छ होइन, त्यहाँ के के छ। जस्तै यो भन्दै गर्दाखेरि you might need a quotation, कहाँ कहाँबाट किनेको, कतिवटा किनेको होइन। सो तिमीले एउटा चाहिँ अर्डर दिएको हुनसक्छ होइन। सो अर्डर दिएको भने तिम्रो पर्चेस अर्डर होला, तिमीले सामान ल्याउँछौ, सामान ल्याएपछि गुड्स रिसिभ नोट होला, तिमीले सामान कसैलाई इस्यु गर्छौ तिमीलाई गुड्स डिस्प्याच नोट होला होइन। अब तिमीले बेच्छौ भने कस्टमरको अर्डर आउनुपर्छ होला, कस्टमरलाई सेल्स इन्भोइस दिनुपर्छ होला होइन। अब हामीले यो सबै इन्ट्री गरिसकेपछि सेल्स इन्भोइस जारी गर्नुपर्छ होला होइन। अथवा उल्टो छ, हामीले कुनै कुनै सिस्टममा चाहिँ पर्चेस इन्भोइस पनि रेज गर्ने चलन हुन्छ सामान ल्याएपछि। यो सबै तिम्रो एउटा यो इन्ट्री, यो डिटेल्सहरू तिम्रो, अथवा यसमा अझै भन्नुपर्दा कतै कतै छ पर्चेस कहाँबाट ल्यापटप किन्दैछौ भने चाहिँ कतैबाट पर्चेस रिक्वेजिसन एप्रुभ गरे हुनुपर्छ होला कसैले। त्यस्तो खालको सेट अफ डकुमेन्ट्सहरू हुन्छ जुन चाहिँ हामीले कुनै पनि फाइनेन्सियल अकाउन्टिङ ट्रान्जेक्सन गर्दै गर्दा ब्याकएन्डमा चाहिने हुन्छ। किन चाहिने हुन्छ भन्दाखेरि त्यो कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सन त्यत्तिकै भएको हुँदैन, because when it comes to money, shareholders will ask why you have utilize my money, how you have utilize your my money, अनि त्यसपछि त्यसको भ्यालिड जस्टिफिकेसन के छ, भ्यालिड बिजनेस केस के छ बुझ्न खोजिरहेको हुन्छन्। भनेपछि त्यो केसको लागि चाहिँ सर्टेन डकुमेन्ट्सहरू चाहिन्छ। सकिन्छ त्यसपछि एक महिना अथवा 2 महिना अथवा 3 महिना, कसैले एक हप्ता चाहिँ तिम्रो अब तिमीले किनेको सामान छौ भने अब सप्लायरसँग चाहिँ म्याच गर्नुपर्ने हुन्छ। किन कहिले कस्तो हुन्छ, तिमीले सामान त किन्यौ होइन, अथवा सामान तिमीले रिफन्ड गर्यौ होइन, तर के हुन्छ भने सप्लायरमा त्यो कुरा प्रपरली रेकर्ड भइरहेको हुँदैन। अनि जसले गर्दा के हुन्छ भने मिसम्याच हुन जान्छ है, मिसम्याच हुन जान्छ। सो यो चाहिँ कतिपय जुरिस्डिक्सनमा यो मिसम्याचेसहरू रिपोर्ट पनि गर्नुपर्छ ट्याक्स अफिसलाई। अब यस्तो कुराहरू एउटाले एउटा कुरा रिपोर्ट गर्छ, अर्कोले अर्को रिपोर्ट गर्छ, मिसम्याच भइहाल्छ, अथवा हाम्रै बुक्समा मिसम्याच हुनसक्छ, पेमेन्टमा डिस्प्युट्स आउनसक्छ, अथवा हामीले बढी दिन सक्छौँ, त्यो धेरै कुराहरू हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यो सप्लायरको स्टेटमेन्ट पनि बेला बेलामा लिइरहने, रिकन्साइल गरिरहने होइन, like we do bank reconciliation statement, similarly case customer statement, जे पनि कुरा हुन्छ एक्सटर्नल इन्फर्मेसन कन्फर्मेसन लिएर हामी यसलाई गरिरहने एउटा चाहिँ नर्मल अकाउन्टिङ प्र्याक्टिस हो। सो यो भन्दै गर्दाखेरि चाहिँ सर्टनी हामीले फाइनेन्सियल रिपोर्टिङ कुरा गर्दै गर्दाखेरि चाहिँ यी कुराहरू पनि हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ एबाट background side. Okay, next thing, अब यसमा अरू पनि इन्फर्मेसन छ, जस्तै रेमिटेन्स पेमेन्ट छ भने रेमिटेन्स एडभाइस, कुनै रिसिप्ट्सहरू होला, कुनै तिमीले रजिस्टर बनाएको होला, यसलाई हामी बुक्स अफ प्राइमरी एन्ट्री पनि भन्ने चलन छ। सेल्स गरेका छौँ सेल्सको रजिस्टरमा, पर्चेस गरेका छौँ पर्चेसको रजिस्टरमा, इन्भेन्ट्री इन गरेका छौँ इन्भेन्ट्रीको इन एन्ड आउट गर्ने रजिस्टरमा, एसेट छ भने एसेटको रजिस्टरमा, यस्तो थुप्रै कुराहरू चाहिँ अब तिम्रो रजिस्टर बनाउनु चलन हुन्छ। अघि मैले रिकन्सिलेसन भनिहालेँ, रिकन्सिलेसन रिसिभेबल्सको होला, पेबलको होला, सेल्सकै पनि होला, तिमीले बेचिरहेको सेल्स ठिक छ कि छैन भन्ने होला, ब्याङ्कको होला, डिफ्रेन्ट थिङ्सको चाहिँ रिकन्सिलेसन्सहरू हुन्छ। त्यस्तो कुराहरू गर्ने अन्डरस्ट्यान्ड गर्ने चाहिँ हामीले एउटा बेसिक सिस्टम्स हुन्छ अकाउन्टिङको भन्ने कुराहरू अध्ययन गर्नु पऱ्यो, बुझ्नु पऱ्यो एट अ ब्याक एन्ड साइड। त्यति गरिसकेपछि फेरि के गर्छ त भन्दाखेरि सेलर्सले चाहिँ के गर्छ, सर्टेन कुराहरू एकदम टेक्निकल जार्गन्सहरू हुन्छ जुन चाहिँ बुझ्न नसक्छ। त्यही भएर we have some kind of analysis of financial statement. यसमा चाहिँ अकाउन्टिङ रेसियो जानु पऱ्यो, जुन हामीले चाहिँ बुझिरहेको, रिकल गरिरहेको प्रोफिटेबिलिटी स्टेटमेन्ट्स, इन्भेस्टर्सको रेसियो, त्यस्तो कुराहरू छन्। कहिलेकाहीँ हामी ट्रेन्ड एनालाइसिस गर्ने, हरिजोन्टल एनालाइसिस गर्ने, अनि how you interpret भन्ने कुरा हो। So there are some few articles in it, so I suggest you guys go through it होइन। हुन चाहिँ त्यो बनाएको भनेको पेपर्सको लागि हो, तर बुझ्नु हामीलाई बेसिक रेसियोसहरू, profitability, liquidity, gearing ratios, investors रेसियोजहरू कुरा हो। यो रेसियोसले के गर्छ भन्ने बुझ्नु पऱ्यो पहिला सुरु, and then how that is done भन्ने कुरा हो। यसमा अलिकति कस्तो त्यसले चाहिँ के के इम्प्याक्ट दिन्छ भन्ने कुराहरू चाहिँ हामीले सर अध्ययन गर्नुपर्ने हुन्छ। लाइक होइन, एउटा इक्जाम्पल लिउँ, एकदम नर्मल तरिकाले पेबल कलेक्सन पिरियड एकदम सिम्पल बुझ्ने, क्याचअप गर्ने स्टाइलले। सो जब तिमीले पेबल कलेक्सन पिरियड निकाल्छौ, क्यालकुलेट गर्छौ, what does that mean भन्ने कुरा ब्याकग्राउन्डमा अन्डरस्ट्यान्ड गर्नु पऱ्यो। So an increase in payable days that could indicate that a business is having cash flow difficulties. किन पेबल डेज बढ्नु भने पैसा नतिरेको। And is therefore delaying your payments using suppliers as a fee source of finance. Very important कुरा चाहिँ के भन्ने चलन छ त भन्दा पैसा नतिर्ने पेबल्सलाई भने त्यो चाहिँ मेरो लागि सोर्स अफ फाइनेन्स हो, मैले त्यसलाई युटिलाइज गर्न पाइरहेको छु। So it is important that a business pays within agreed credit period to avoid the conflict with the suppliers. कति दिन राख्यो होला, 30 दिन होला, 40 दिन होला भने त्यो 30 दिन 40 दिनभित्र तिरिसक्नु पर्ने भन्ने एउटा प्रिन्सिपल अन्डरस्ट्यान्डिङ। तर त्योभन्दा माथि ल्याइरहेछ भने भेन्डरलाई पैसा नतिरिकन, सप्लायरलाई पैसा नतिरिकन उसले त्यो पैसा अन्त कति युटिलाइज गरिरहेको छ, means giving a liquidity problems. So if the payable days are in reducing, this indicates suppliers are being paid more quickly. यो पनि फेरि नराम्रो। This could be due to credit terms being tightened or taking advantage of the early settlement discounts being offered. कहिलेकाहीँ कस्तो हुन्छ भने फेरि तिमीले 30 दिनको क्रेडिट टर्म हो, भेन्डरले के भन्न सक्छ भने त मलाई 15 दिनमा तिर अथवा एक हप्तामा तिर, म तँलाई उल्टो क्यास डिस्काउन्ट दिन्छु। So you have to understand in the both terms, धेरै किन लागिरहेछ, कम किन लागिरहेछ, धेरै पनि हुनु भएन, कम पनि हुनु भएन। अनि यस्तो खालको अन्डरस्ट्यान्डिङ्सहरू चाहिँ रिक्वायरमेन्ट चाहिँ हामीले बुझ्नुपर्ने। So I suggest you go through this यो article, I have selected this article. अनि अर्को पनि छ बुझ्नुपर्ने, अर्को एउटा टेल मी the story भन्ने एउटा पनि आर्टिकल छ। यसमा how the students should go through it, के चाहिँ स्टोरी बिल्डअप गर्नुपर्छ भन्ने कुरा हो। कहिलेकाहीँ चाहिँ एउटा दुइटा केस हेरौँ, जस्तै you need to compare between the two periods. कहिलेकाहीँ बेन्चमार्क होला दुईवटा इन्डस्ट्रीको बारेमा, कहिलेकाहीँ इन्डस्ट्रीको सेक्टर्स होला, होइन? सानो एउटा केस चाहिँ दिएको होला कि कुनै एउटा कम्पनी एक्वायर गरेको छ, के गरेको छ, कसो गरेको छ, कता कता रिपोर्ट गर्नुपर्छ भन्ने कुराहरू चाहिन्छ होला। जस्तो एउटा सानो इक्जाम्पल दिएको छ एउटा, यहाँ एउटा यो इक्जाम्पल लिएर रिफर गरौँ। दुईवटा इयरको चाहिँ के दिएको छ हामीलाई भन्दा रेभेन्यू र सानो पिएलको सर्टन एक्सट्र्याक्ट अफ the financial स्टेटमेन्टको दिएको छ। So what does this mean भन्ने कुरा होला। सो म्यानुफ्याक्चर कम्पनी रहेछ, सुपर मार्केटमा स्मल स्मल आइटम्सहरू बेचिरहेको, अलिकति डिक्लाइन भएर चाहिँ लेभल अफ सुगर र उसको प्रोडक्टमा। यसलाई यो गर्नको लागि चाहिँ के गर्यो त भन्दाखेरि आफ्नो चक्लेटको बार्सलाई रिब्रान्ड गर्यो, हेल्दी फुड सप्लिमेन्ट्स ब्रान्ड गर्यो, त्यहाँ चाहिँ फटाफटी जिम्स होटल्समा बेच्न थालेछ। त्यो बेच्दै गर्दाखेरि चाहिँ अलिकति थोरै सेलिङ प्राइस 10%ले बढाएछ, अनि आफ्नो भएको चाहिँ कस्ट अफ म्यानेज गर्नको लागि थोरै आउटसोर्स पनि गरेछ थर्ड पार्टीलाई। त्यही भएर के भयो त भन्दा थोरै अलिकति हेऱ्यो भने रेभेन्यू थोरै इम्प्याक्ट छ, कस्ट अफ सेल्स पनि थोरै इम्प्याक्ट छ। भनेपछि यो केसमा यो इन्फर्मेसनले हामीलाई के होला त भन्दाखेरि चाहिँ अलिकति हामी अब ग्रस प्रफिट मार्जिन निकाल भनेको छ, त्यसपछि रिसिभेबल कलेक्सनतिर निकाल भनेको छ। ग्रस प्रफिट मार्जिन निकाल्न ठुलो कुरो भएन, पहिला 35% थियो, अहिले 31% भएछ। पहिला 13 दिन थियो रिसिभेबल कलेक्सन, अहिले 25 दिन भएछ। Now this information will have to now relate some understanding, knowledge of the business, होइन? हेर्दाखेरि के हो त भन्दाखेरि gross profit margin is down भनेको लस भइरहेछ कि पहिलाभन्दा भन्ने कुरा हो। कस्ट एकदम खत्तम तरिकाले म्यानेज भइरहेछ, मेबी सप्लायर चेन्ज गरिरहेछ, अब रिसिभेबल्स चाहिँ उठ्न नसक्ने हो कि भन्ने कुरा हुनसक्छ। So this actually is very सुरुमा हेर्दा एकदम बेसिक कुराहरू भयो त यसमा ब्याकग्राउन्ड धेरै हुनसक्छ। युनिटी सिम्पली भनौँ न यो बढ्यो घट्यो भनेर मात्र बुझ्नु हुँदैन, समथिङ लाइक हुन्छ food being cooked up over there. So हामी यसलाई के गर्छौँ भने सर्टन इन्फर्मेसनलाई एक्स्ट्रा इन्फर्मेसन दिन्छौँ। So maybe the fall in revenue is likely to be driven by the decreased consumer demand, होइन, concerns over sugar. So normal हुनसक्छ phenomena. So we would potentially have expected an underlying decrease in the confectionery revenue as Janssen Company cut the price by 10%. However, as revenue has fallen by the more than 10%, this suggests that the reduction in the sales price has not resulted in the increase in the volume that Janssen Company may have hoped for. सोचेको जस्तो भएन। So it may also mean that the move into new market has been unsuccessful, as the demand for the sports food supplement may not be there. Demand नै छैन, कहाँबाट बेच्छ उसले? ती kind of insights. It is important to note that the product was only launched in July 8. भनेको बाँकी के हो, टाइमै भएन उसलाई सिग्निफिकेन्ट सेल्स क्रिएट गर्ने, अनि त्यो पनि कुराहरू सोच्नु पऱ्यो। भनेपछि ब्याकएन्डमा के गर्नु पऱ्यो, you need to able to tell the story of that particular financial information. Why? That will create a lot of things. एउटा नलेज अफ बिजनेस, एउटा how do audit, अनि त्यो अडिटमा पर्ने त्यसको इम्प्याक्ट्सहरू है। So these are things, just taking one example over there. Okay, so यतिसम्म चाहिँ ब्याक टु the basics भन्छु। बेसिक कुराहरू यसलाई चाहिँ अध्ययन गर्नु पर्यो, बुझ्नु पर्यो व्याकरणमा भन्ने कुरा हो। For that case as I told you, ए को टेक्स्ट बुक छ, तर यति गरे पनि अहिले हाम्रो डिस्कसन कुराहरू माइन्डमा राख्यो भने अडिट पेपरलाई धेरै कुराहरू अगाडि बढ्छ। त्यसपछि भनेको चाहिँ elements of financial statements. When we talk about the elements of financial statements, we should know, we should understand what are the components of financial statement, which was अघि तिमीलाई देखाएको कुराहरू भयो। हामीसँग एलिमेन्ट्स भनेको expenses, sales, assets, liabilities, equity, यी पाँचवटा कुरा हो एलिमेन्ट्स अफ फाइनेन्सियल स्टेटमेन्ट भन्दै गर्दा। र त्यसको भित्र के छ, रेभेन्यूभित्र हेऱ्यो भने तिम्रो रेभेन्यू नै होला, कस्ट अफ सेल्स होला।
एक्सपेन्स साइडको भित्र हेऱ्यो भने तिमीसँग एडमिन साइडको एक्सपेन्स होला, सेल्स एन्ड डिस्ट्रिब्युसन होला, अरू कुनै एक्सपेन्सेस होला, इम्प्लोइ एक्सपेन्सेस होला, इन्ट्रेस्ट एक्सपेन्सेस होला, इन्कम ट्याक्स एक्सपेन्सेस होला, एक्सपेन्स साइडतिर होला। एसेट साइडतिर हेऱ्यो भने तिमीसँग नन करेन्ट एसेट होला, non current asset PP, intangible assets, investment property, deferred tax, current एसेटभित्र inventory, receivables, cash and cash equivalents. Equity साइडतिर हेऱ्यो भने क्यापिटल, त्यसको reserve and surplus, retained earning. Current liability साइडमा हेऱ्यो भने तिमीले trade payables, short of borrowings, कुनै प्रोभिजन्सहरू राख्यो होला अथवा long term borrowing and non current liability हेऱ्यो भने यी कुराहरू चाहिँ त्यसको फर्दर ब्रेकअप हो। भनेपछि हामीले के बुझ्नुपर्छ त भन्दा यी इलेमेन्ट्स अफ फाइनेन्सियल स्टेटमेन्टमा under this component of financial statement स्ट्यान्डर्ड्सले के भनिरहेको छ, कसरी गाइड गरिरहेछ भन्ने एउटा इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा हो। So first and foremost thing चाहिँ के हो त भन्दाखेरि हामीले बुझ्दै गर्दाखेरि चाहिँ what from the auditor's point of view is what is the definitions, particular त्यो आइटमको डेफिनेसन के हो, त्यो डेफिनेसनले के गर्छ भने त्यो स्ट्यान्डर्डले गभर्न गर्छ कि गर्दैन भन्छ। Just give very very interesting example of the अघि नै ल्यापटपको केसमा होइन। अघि मैले के भन्यो भने भन्दै गर्दा पढाउँदै गर्दा अघि डिस्कसन गर्दै गर्दाखेरि के भन्यो भने यो ल्यापटप किनेको छ, यो ल्यापटप कहिले चाहिँ तिम्रो इन्भेन्ट्री हुन्छ अरे, कहिले चाहिँ तिम्रो के त नन करेन्ट एसेट हुन्छ। Why is the purpose of that purchase होइन। अब यसमा if you have purchase for sale, किन्छौ बेच्छौ, त्यो भनेको तिमीले कसैलाई बेच्दैछौ भने त्यो चाहिँ अब तिमीले इन्भेन्ट्रीबाट ट्रिट गर्नुपर्छ अरे होइन। तिम्रो आफ्नै पर्पोजलाई अब एडमिन युज छ भने चाहिँ के हो त भन्दा तिमीले यसलाई आफ्नो चाहिँ प्रपर्टी प्लान इक्विपमेन्टमा राख्नुपर्छ भन्छ होइन। अब होइन त्यसलाई फेरि एज अ you have किनेको छौ तर तिमीले त्यसलाई मेबी फर the rent कमाउनको लागि, take example land and business, land and बिल्डिङ्सहरू तिमीले ल्यान्ड किन्यौ तर के गर्नको लागि भन्दाखेरि चाहिँ आफ्नो युजलाई होइन, तिमीले रेन्टल दिनको लागि भनेको छौ भने maybe that comes under investment property. यो किन आयो त भन्दा हामीलाई स्ट्यान्डर्ड्सले गाइड गर्छ। यो भनेको IS 2, यो भनेको IS 16, यो भनेको IS 14। अनि यो स्ट्यान्डर्ड्सहरूले चाहिँ कसरी प्रेजेन्ट गर्छौ? अब हामीले के गर्छौँ, इन्भेन्ट्रीलाई डिप्रिसिएसन गर्दैनौँ, पिपीलाई डिप्रिसिएसन गर्छौँ। ल्यान्ड बिल्डिङमा के हुन्छ, ल्यान्ड भनेको त क्यापिटल एप्रिसिएसन मात्र हुन्छ, सो डिप्रिसिएसन गर्ने कुरा त नर्मल प्र्याक्टिकल हुँदैन। तर फेरि बिल्डिङ के हुन्छ, डिप्रिसिएट हुन्छ। भनेपछि त्यसपछिको how that asset is recognize, how that asset is, सुरुमा कसरी मेजर गर्ने, त्यसपछि कसरी मेजरमेन्ट गर्ने भनेको पोस्ट सुरुमा डेबिट क्रेडिट हानिसकेपछि इयर इनमा गएर के डेबिट क्रेडिट हान्ने अथवा इयर टूमा गएर के हान्ने, इयर थ्रीमा गएर के गर्ने भन्ने कुराहरू। अनि कहिलेकाहीँ चाहिँ त्यो के हुन्छ, सुरुमा जुन हामीले रिकगनाइज गरेको जुन क्राइटेरिया हुन्छ, जुन डेफिनेसन म्याच गरेर रिकगनाइज गरेको हुन्छ, त्यो सर्टेन केसेसले गर्दाखेरि त्यो डेफिनेसनबाट आउट हुन्छ। जस्तै भनौँ न अघि नै के केसमा मैले ल्यापटप किनेँ, फर्स्ट इयर चाहिँ तिम्रो इन्भेन्ट्रीमा राखेँ, अब सेकेन्ड इयरमा के अरे आफैले युज गर्नु पऱ्यो भने now the definition criteria has been change. पहिला IS 2 थियो होला, पहिला भनौँ न पहिला IS 2 थियो होला, डेफिनेसनमा पर्थ्यो किनभने that was purchase of the sale. Year टूमा गएर के होला, I am using it, आफ्नो पर्पजलाई युज गरेँ भने अब त्यसको प्रेजेन्टेसन नै चेन्ज भयो। भनेपछि यो एसेटको लागि डिरिकगनाइज भयो, यताको डेफिनेसन मिस भयो, रिकगनाइज भयो। भनेपछि यस्तो कुराहरू चाहिँ हामीले स्ट्यान्डर्ड्सको गाइड गरेर हुन्छ। सो त्यो कुराहरू चाहिँ, यी कुराहरू चाहिँ अलिकति बेसिकल्ली पढ्यौँ भने बुझ्यौँ भने अलिकति इम्पोर्टेन्ट रहन्छ र चाहिन्छ पनि हामीलाई। यही कुरा भन्दै गर्दा अब स्ट्यान्डर्ड्सले नै दिएको हुन्छ के कुरा नोट्समा लेख्ने, के कुरा डिस्क्लोज गर्ने र कसरी गर्ने, that's very important is. अब यति कुरा बुझिसकेपछि now let's jump into the standards. यतिसम्म चाहिँ still like say this back to the basics. अब यसपछि भनेको चाहिँ तिमीले एसिसिएबाट पढेका कुराहरू हुन्छ। अहिलेसम्म चाहिँ तिमीले पढेका कुराहरू चाहिँ नर्मल एसिसीमै पढ्नुपर्छ भन्ने जरुरी छैन, अगाडि नै पढेका हुन्छौ, एक्सेप्ट फर the financial स्टेटमेन्टको elements component साइडतिर। पहिला तिमीलाई अकाउन्टिङ इक्वेसन्स भनेर पढेको होला होइन, त्यस सब बेसिक्स नलेजको कुराहरू। अबको डिस्कसन गर्ने कुराहरू चाहिँ तिमीले एसिसीमा मात्र पढ्छौ, किनभने स्ट्यान्डर्ड्स हामीले पहिला पढेका हुँदैन, खालि अरू कुराहरू मात्र पढेको हुन्छ। अब स्ट्यान्डर्ड्स भनेको पहिला IS 1 थियो, IS 1 is replace by IFRS 15। अब यो IFRS 18ले के भन्छ भन्दाखेरि चाहिँ फाइनेन्सियल स्टेटमेन्ट कसरी प्रेजेन्ट गर्ने अनि कस्ता कस्ता कुराहरू डिस्क्लोज गर्ने भन्छ। सो यसमा हामीले धेरै डिटेल जानको लागि I have here one article, सजिलोको लागि यो पनि टेक्निकल आर्टिकल अफ ACCA itself, यसमा you can go through it. यसमा के छ कसो छ भन्ने कुराहरू छँदैछ। पहिला IAS 1लाई रिप्लेस गरेर युएस आएको हो, जुन चाहिँ हामीलाई अहिले हामी किन पढ्दैछौँ त भन्दाखेरि 2025 सेप्टेम्बरदेखि यो एप्लाई भयो। पहिला यो त्यति साह्रो टाउको दुखाउनु पर्दैन थियो, IAS 1 थियो, 2024मा हाले पनि थियो। तर अब हामीलाई अबको 2025मा हामी आइसकेका छौँ। त्यसले गर्दा यसको चेन्जेसहरू, यसमा के कुरा ल्यायो जसले गर्दाखेरि चाहिँ हाम्रो अब फाइनेन्सियल रिपोर्टिङको नलेज अनि अथवा अडिट एन्ड एस्योरेन्सको नलेजमा चेन्ज हुन्छ भन्ने कुरा भएर बुझ्नुपर्ने कुरा हो। त्यसमा चेन्जेस के गर्यो त भन्दा पहिला चाहिँ हाम्रो एसओपिएल तिमीले हेऱ्यौ भने सिम्पल के थियो, रेभेन्यू थियो, कस्ट अफ सेल्स, नर्मल तरिकाले एडमिन एक्सपेन्सेस, अदर अपरेटिङ एक्सपेन्सेस, कस्टहरू हाले छुट्याइदियो। अब नाउ चाहिँ के गरिरहेको छ त भन्दाखेरि यसमा थोरै अलिकति बेटर प्रेजेन्टेसन भन्छु म यसलाई। त्यसलाई चाहिँ के गर्यो त भन्दा एसओपिएललाई पाँचवटा क्याटेगोरीमा टुक्राइदिएको छ। Means you need now to report operating क्याटेगोरीको expenses के छ, इन्भेस्टिङ क्याटेगोरीको एक्सपेन्सेस के छ, फाइनेन्सिङ क्याटेगोरी एक्सपेन्सेस के छ, इन्कम ट्याक्स क्याटेगोरी के छ, अनि अर्को हाम्रो भनेको डिसकन्टिन्यू अपरेसन्स भन्छौँ, त्यो यसको छुट्टै स्ट्यान्डर्ड छ, त्यो कुराहरू राखिएको छ। भनेपछि कुनै पनि एक्सपेन्सेस आजको मितिमा पहिलाको प्रेजेन्ट स्टाइल हेऱ्यो भने यो चारमा पर्दो रहेछ। जस्तै तिम्रो इन्भेस्टिङ क्याटेगोरीको भनेको छ मेबी डिभिडेन्ड्सहरू पेड गरेको होला, त्यो त हामीले जुन क्यास फ्लोमा देखाउँछौँ। इन्ट्रेस्टहरू एक्सपेन्स छ भने फाइनेन्सिङ क्याटेगोरीको होला। इन्कम ट्याक्सको अन्तर्गतमा इन्कम ट्याक्स भन्छौँ, डिफर ट्याक्स भन्छौँ, त्यस्तो कुराहरूको होला। कुनै कुनै बिजनेस चाहिँ अब हामीले सर्ट अपरेसन्सको लागि मात्र अपरेट गर्छौँ र प्रोजेक्ट जरी लिन्छौँ, त्यो बन्द भइहाल्छ भनेपछि त्यसलाई छुट्टै देखाउँदा के होला त भन्दा बेटर प्रेजेन्टेसन होला। किनभने अर्को वर्ष त फेरि डिस्कन्टिन्यू अपरेसन्स त अर्को वर्ष आउँदैन भनेपछि सेलर्सले के गर्छन् भने त्यो भित्र लुकाइदियो भने चाहिँ अर्को वर्ष ओके फर्स्ट वर्ष चाहिँ एउटा अपरेसन्सले गर्दाखेरि प्रफिट माथि भएको थियो होला तल भएको थियो, सेकेन्ड इयर त्यो हुँदैन भनेपछि बेटर प्रेजेन्टेसन भएन, इन्भेस्टर्सहरूले त्यसलाई त्यसरी जसरी लिनुपर्ने त्यसरी लिएन, त्यो यसलाई छुट्टै क्याटेगोरी राखेको छ। भनेपछि यस्ता कुराहरू चाहिँ थपथाप पार्छ। मिन्स this स्ट्यान्डर्डले चाहिँ के गर्छ भन्दाखेरि इन्भेस्टर्सलाई बेटर प्रेजेन्टेसन गर्नलाई, इन्भेस्टर्सलाई is of understanding गर्नलाई प्रेजेन्ट गरिदिन्छ। यसैमा थपिदियो के त मटेरियलिटीको कन्सेप्ट अझ स्पेसल तरिकाले थपिदियो कि यसमा फर्मेटहरू पनि दिएको छ, प्रिन्सिपल्सहरू कुरा याद गर्नै पर्यो होइन, जुन तरिकाले दिएको कुराहरू छँदैछ। तर यसमा अर्को कुरा थपिदिएको छ म्यानेजमेन्ट डिफाइन्ड पर्फर्मेन्स भन्नु। हुन त एक्जामिनेबल छैन, तर बुझ्नुपर्ने रिक्वायरमेन्ट भनेको चाहिँ जस्तै ग्रस प्रफिट अथवा प्रफिट लस के हो भन्ने कुरा त आउन त आएको होला होइन, तर यसमा के भयो भने सर्टन कुराहरू चाहिँ तिमीलाई एक्स्ट्रा दियो, हामीलाई एक्स्ट्रा थपिदियो, तिनवटा सब टोटल थप्ने भनेर अपरेटिङ प्रफिट, पिबिआइटी, पिएटी। यसमा अर्को कुरा थप्दियो के त भन्दा ओके सर्टन कुराले गर्दाखेरि तिम्रो अपरेटिङ प्रफिट एडजस्ट गर्नु पनि हुनसक्ला, सर्टन कुराहरू चाहिँ तिम्रो प्रफिट पिबिआइटी एडजस्ट गर्नुपर्ने होला भनेपछि त्यस्तो कुरालाई तिमी छुट्टै दियौ, डिस्क्लोजर दियौ as a adjusted profit loss, adjusted profit, adjusted profit before income tax, adjusted profit भनेर छुट्टै तरिकाले दियो भनेर चाहिँ उसले एक्स्ट्रा दियो। अनि this does not mean that some kind of other performance indicators like free cash flow भन्ने चलन छ, इन्भेस्टर्सहरूले आजको दिनमा हेऱ्यो भने इबिटा भन्ने चलन छ, उसलाई मतलब छैन यो इन्ट्रेस्ट ट्याक्स डिप्रिसिएसन त खर्च भइहाल्छ भइहाल्छ, तेरो नेट क्लिन चाहिँ तिम्रो प्रफिट कति हो त भन्दाखेरि चाहिँ इन्भेस्टर्सहरूले इबिटा भन्ने चलन छ, त्यो के थियो त माग्छ, त्यो छुट्टै खालको पर्फर्मेन्स इन्डिकेटर्सहरू भयो, मेजर्सहरू भयो, त्यो छुट्टै कुरा हो। फेरि यसमा चाहिँ खालि तैँले माथि देखाएको जुन तिनवटा सब टोटल्सको जुन प्रफिटको हेडिङ्स बनाएको छ त्यसको तैँले कुनै एड्रेस गरिरहेको छ नि त्यो छुट्टै डिस्क्लोजर they भन्न थालेछन्। किनभने यसमा किन गर्नुपर्छ त भन्दाखेरि डिफ्रेन्ट जुरिस्डिक्सनमा डिफ्रेन्ट तरिकाले यस्तो प्रफिटहरू रिपोर्ट हुन्छ। जस्तै फर इक्जाम्पल कतै आइएफआरएस फलो हुन्छ, कतै आइएफआरएस फलो हुँदैन, कतै लोकल जुरिस्डिक्सनको स्ट्यान्डर्ड्स बढी हाबी भइरहेको हुन्छ। Let's take example in case of Nepal, there is loan loss प्रोभिजनको लागि चाहिँ एउटा सर्टन बेसिक एजम्सन होला आइएफआरएसमा, तर नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई छुट्टै गाइडेन्स क्रिएट गरेको छ। भनेपछि त्यो खालको प्रिपेरेसनमा चाहिँ this always a like हुन्छ नि लोकल जुरिस्डिक्सन लोकल गाइडेन्सको ओभरराइड गर्छ त्यस्तो खालको फाइनेन्सियल रिपोर्टिङलाई। भन्ने भएको भएर कतै कतै अब तिम्रो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ अमेरिकाको अथवा सरी सिङ्गापुरकोले फाइनेन्सियल्स हेरिराख्दाखेरि त्यो हेर्दाखेरि चाहिँ तिमीले के बुझ्नु पऱ्यो भने अब त्यहाँ त यस्तो कुरा बुझ्दैनन् भनेपछि एडजस्टेड प्रफिटको लिने हो कि भन्ने खालको कुराहरू हुनसक्छ। सो अरू केपिआइजहरू जस्तै अब कस्टमर सेटिस्फ्याक्सन स्कोर यी कुराहरू चाहिँ यहाँ पर्दैन। This is a different performance measures, different key performance indicators. यो चाहिँ तिमीले सायद बिटी एमएतिर पढेको होला, यो यहाँ चाहिँ परेन, यो that is separate कुरा भन्न खोजेको होला। अनि अब अलिकति एग्रिगेसन डिसएग्रिगेसन भन्छौँ, कतै प्राइमेरी फाइनेन्सियल सिस्टममा राख्ने कि तल नोट्समा हाल्ने कि, अब एक्सपेन्सेस पनि अपरेटिङ एक्सपेन्स कसरी देखाउने होइन, नेचर वाइज देखाउने कि फङ्सन वाइज देखाउने कि भन्ने कुराहरू चाहिँ यसको गाइडेन्सको कुरा हो, यसको क्लासिफाइजको कुराहरू हो। जस्तै गुडविल इम्पेयरमेन्ट लस कहाँ देखाउने त भन्दा कहाँ देखाउने, depends upon how you present, how you do it भन्ने चाहिँ IFRS 18 ले थोरै गाइड गर्छ, अलिक इन्हान्स कुराहरू भयो यसमा चाहिँ। ओके, now यी कुराहरू चाहिँ how you present भन्ने कुरा हो, यी सबै कुराहरूलाई देखाउने कुराहरूमा चाहिँ होइन, यो पाँचवटा कम्पोनेन्ट पनि पहिला IAS 1 भित्र थियो भने चाहिँ अहिले यसमा IFRS 16 भित्र छ भन्ने कुरा छ। अब त्यसभित्र अब चाहिँ एलिमेन्टको भित्र सब ब्रेकअपतिर जाउँ। How you treat non current asset, how you treat current asset, how you treat equity and liabilities, how you treat expense and incomes ब्रेकअपमा छ। ओके, सो हेर्दै सुन्दै गर्दा बोर पनि लाग्न सक्छ, बट यो जे हो त्यही हो भन्ने कुरा हो। सो नन करेन्ट एसेट पहिला सोध्दा डेफिनेसन मैले भने जस्तै नन करेन्ट एसेट भने चाहिँ के हो त भन्दा obviously long term in nature, किनेकै के हो त भन्दाखेरि रिसेल नगर्नको लागि, किने सेल गर्नको लागि भन्दा फेरि यहाँ पर्दै परेन। नन करेन्ट एसेट भने चाहिँ ट्यान्जिबल हुनसक्छ, फिजिकल फर्ममा हुनसक्छ अथवा फिजिकल फर्ममा नहुन पनि सक्छ। र specifically they are acquired for the business, either you generate the income directly or indirectly. It's a proper plan equipment, laptop किने, मैले यसलाई कसरी यसलाई बिजनेस सेल त गरेँ होइन, तर पनि बिजनेस त चाहिन्छ, किनभने त्यो ल्यापटपमा तिमीले काम गर्छौ बिजनेस पर्पजलाई, तिमीले अलिकति जे काम गर्छौ त्यो तिम्रो कुनै न कुनै तरिकाले चाहिँ बिजनेसको पर्पजलाई काम लाग्छ। त्यस्तो कुराहरू हो। लिक्विड एसेट होइन, तुरुन्तै बेच्न सक्न नसकोस् भन्ने कुरा हो, क्यासमा कन्भर्ट गर्न नसक्ने भन्ने कुरा भयो यसमा चाहिँ। अनि कुनै कुनै एक्सपेन्डिचर हुनसक्छ त्यसपछिको जुन चाहिँ बिजनेसलाई डुइङ गर्दै गर्दै काम लाग्छ, त्यो कुराहरू चाहिँ यदि त्यो नन करेन्ट एसेटको अर्निङ क्यापेसिटी इन्हान्स गर्छ भने त्यसलाई हामी त्यस्तो खालको एक्सपेन्सेसलाई पनि के गर्छौँ, त्यो एसेटमा जोड्छौँ। यस्तै कुराहरू समेटेर चाहिँ हामी यसलाई पढ्दाखेरि IAS 16 एउटा स्ट्यान्डर्ड्स पढ्छौँ, जहाँ चाहिँ फाइनेन्सियल रिपोर्टिङ पेपर पढ्ने मान्छेलाई तिनवटा आर्टिकल एकदम स्पेसिफिकली दिएको छ बुझ्नलाई होइन। You can go through it at your pace, तर अहिले हामी त्यति साह्रो टाउको दुखाउनु पर्दैन, हामीले बेसिक कुराहरू मात्र पढेको छ। Since I already given the disclaimer, हामीले पढिरहेको अकाउन्टिङ स्ट्यान्डर्ड्स भनेको आज डिस्कसन गरिरहेको भनेको ओडिट एन्ड एसुरेन्स पेपरलाई पढ्ने कुराहरू मात्रै हो। हामीले यसमा यी कुराहरू यसरी हेर्छौँ कि यी कुराहरू छ कि छैन, र भएन भने हामी त्यसलाई तेरो यो भएन भनेर म्यानेजमेन्ट क्लाइन्टलाई हामी त्यो कुराहरू जस्ट हेड्स अप दिने कामहरू गर्छौँ। यो प्रेजेन्टेसन गरेको गल्ती भयो, यो इन्ट्री गरेको गल्ती भयो भन्ने तरिकाले मात्रै हेर्छौँ। भनेपछि हामीले यसमा के हेर्छौँ, कस्टमा रिकगनाइज गर्नुपर्छ भन्छौँ। सो कस्टमा रिकगनाइज गर्दा के के कुरा हामीलाई पाइन्छ भन्दा पर्चेस प्राइस, कुनै ट्रेड डिस्काउन्ट, कुनै रिबेट छ भने, अनि कुनै चाहिँ डाइरेक्टली त्यो एसेट छ भने चाहिँ एड गर्न पाइन्छ। यही कुरा छैन कि भन्ने हाम्रो डर हो। We do some kind of expenditure that actually enhances the economic benefit of the assets. छ भने मात्रै त्यो कस्ट एड गर्न पाइयो। But there is some kind of expenditure that do not add on the economic benefit of the assets भने त्यसलाई हामी यो एसेट भनिँदैन, यानि कि क्यापिटल एक्सपेन्डिचर भनिँदैन, त्यसलाई हामी रेभेन्यू एक्सपेन्डिचर भनिन्छ होला। सो त्यस्तो कुराहरू इग्नोर गर्नु पर्यो। Maybe now you are concern that that kind of expenses are capitalize, त्यो should say a wait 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 भन्नुपर्छ। डिप्रिसिएसन चार्ज गर्ने भने के हो त भन्दा एसेट, त्यही एसेटको खर्चलाई हामीले ओभर the useful लाइफमा कन्भर्ट गर्ने हो। अनि त्यो गरेको छैन कि डिप्रिसिएसनमा फेरि रेसिडुअल भ्यालुको कुराहरू आउँछ, स्क्रैप भ्यालुको कुराहरू आउँछ, त्यो अकाउन्टिङ पो गरेको छैन कि भन्ने कुराहरू चाहिँ न from the audit point of भ्यूबाट सोच्नुपर्ने हुन्छ है। सो IAS 16ले युजफुल लाइफ के गर्ने कसो गर्ने भन्ने कुरा भन्छ। अहिले के भन्छ भने हरेक वर्ष त्यसलाई रिभ्यू गर्नुपर्छ, कुनै कारणले चाहिँ यदि त्यो एसेट युजफुल लाइफ चेन्ज भयो भने त्यहाँ तिम्रो डिप्रिसिएसन एक्सपेन्स चेन्ज हुनुपर्छ भन्छ। बट त्यो क्लाइन्टले के गरिरहेछ, म्यानेजमेन्टले त्यसले रेगुलर रिभ्यू गरिरहेछ कि छैन भन्छ कि बिग क्वेसन। कन्सिस्टेन्सी पर्पजको लागि सेम रेट अफ मेथडहरू डिप्रिसिएसन फलो गर्नुपर्छ भन्ने हो। बट के थाहा फर्स्ट इयर चाहिँ तिम्रो भनौँ न स्ट्रेट लाइनमा गएको होला, सेकेन्ड इयर चाहिँ तिम्रो होइन यार यो वर्ष चेन्ज गरिदिउँ भने डब्लुडीई रिटर्न अन भ्यालुमा गयो होला। If that is not with some valid justifications, That might not be acceptable. खालि त्यो डिप्रिसिएसनको एक्सपेन्सेस तलमाथि गर्दाखेरि चाहिँ मेरो प्रफिट तलमाथि हुन्छ भन्ने इन्टेन्सनले चेन्ज पो गरे हो कि? Now you should think of that. So these are not allowed, but if the entity thinks that estimates साँच्चै नै त्यसले चाहिँ इनएप्रोप्रिएट छ है भने मात्र त्यसलाई पर्मिसन दिन्छ। फेरि यस्तो कुराहरू चाहिँ अनि डिप्रिसिएसन पनि के गर्नु पर्यो, त्यो रिभाइज युजफुल लाइफ अनुसारले, रिभाइज रेसिडुअल भ्यालु अनुसारले चेन्ज गर्नुपर्ने हुन्छ। त्यो गरेको छ कि छैन भन्ने हिसाबले हुन्छ। त्यसै गरी एसेटको क्यारिङ भ्यालु रिभ्यालुएसन गर्दा भएको छ भने हेर्नु पऱ्यो भन्छ अगेन, त्यसलाई कहाँ लैजाने, चेन्ज इन इक्विटीमा गएर देखाउने होला, रिभ्यालुएसन सरप्लसको हेडिङमा देखाउने होला। अब होइन, किन होइन भन्दा गेन रियलाइज भएको छैन, यो त एक दिन रियलाइज हुन्छ भन्ने कुरा हो। होइन फेरि टिप यो यसलाई फेरि जब हामी ट्रान्सफर गर्छौँ गेनबाट बेच्छौँ, फेरि त्यो त रियलाइज हुन्छ होला, फेरि ब्याक टु तिम्रो नर्मल प्रफिट ल्याउँछ होला। सो यस्तो यस्तो खालको रिप्रेजेन्टेसन्स कुराहरू चाहिँ हामीले अध्ययन गर्छौँ S16मा। सो मेबी डिस्क्लोजर्समा दिँदाखेरि मेजरको बेसिस के गरे तरिकाले गरेको छ, डिप्रिसिएसनको मेथड, युजफुल लाइफ होइन, रिकन्सिलिएसन गर्ने कुराहरू, क्यारिङ अमाउन्टदेखि बिगिनिङसम्म के चेन्ज भएको छ त्यो कुराहरू, यी कुराहरू चाहिँ तिमीले के गर्छौ त भन्दाखेरि डिस्क्लोज गर्छौ। So these are just basic, these are the things that you need to understand for the audit paper. अब धेरै कुरा छ है, तिमीले हेऱ्यौ भने यसको तिनवटा पार्ट छुट्याइदिएको छ आर्टिकलमा। सो यसमा सुरुमा के कस्तो हो कुराहरू, के के कभरेज गरे भनेको छ। सेकेन्ड आर्टिकलमा त्यही कुराको अर्को कम्पनी रिभ्यालुएसनलाई छोएको छ होइन। सुरुमा ओभरभ्यू हल्का मात्रै दिएको छ, अनि सेकेन्ड आर्टिकलमा अलिकति रिभ्यालुएसनको कुराहरू छोएको छ। थर्ड आर्टिकलमा फेरि तिम्रो के गरिरहेको छ भने कम्प्लेक्स कुराहरू दिएको छ है। This is how this articles were framed. So अलिक डिटेल एफआर साइडतिर पढ्दाखेरि चाहिन्छ होला, तर हामीलाई त्यति साह्रो टाउको दुखाउनु पर्दैन। यति कुराहरू मात्रै बेसिक मेजरमेन्ट कसरी भइरहेछ, के कुरा गलत तरिकाले कस्टमा हाल्न सक्छ, डिप्रिसिएसनको एजम्पसन के होला, रिभ्यालुएसन छ भने कसरी एकाउन्टिङ गर्छ होइन। कहिलेकाहीँ चाहिँ यो यसो सोच्नु पऱ्यो कि कुनै पनि एङ्गलले चाहिँ मेनिपुलेसन गर्ने कुनै चान्सेस छ भने त्यो कुरा छ कि छैन भनेर मात्रै हेर्ने हामीले एकाउन्टिङ स्ट्यान्डर्ड्स हेर्दा धेरै कुराहरू। अब बराइ कस्ट पनि छ यसमा पर्ने, तर it's not exam, so मैले स्किप गरेँ। Non current asset held for sale अघि जुन डिस्काउन्ट अपरेसन छुट्टै स्ट्यान्डर्ड छ, त्यसले के भन्छ त भन्दाखेरि कुनै पनि एसेट डिस्काउन्ट हो कि होइन, हो भने के हो होइन, त्यसलाई कसरी देखाउनुपर्छ। म सिधै जम्प हान्छु होइन, कसरी देखाउनुपर्छ त भन्दा डिस्काउन्ट अपरेसन्स भन्ने बित्तिकै तिम्रो यदि त्यो सेपरेट मेजर लाइन बिजनेस छ, कुनै जियोग्राफिकल रिजनलाई सेग्रिगेट गरे हो भने त्यो एउटा कम्पोनेन्ट अफ इक्विटी हो। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो डिस्कन्टिन्यू गर्नको लागि मैले के गरेर हुनुपर्छ, त्यहाँ मेरो प्लानै पनि हुनुपर्छ कि मैले यो चाहिँ डिस्कन्टिन्यू गर्दैछु है, यानि कि बेच्दैछु है भन्ने हुनुपर्छ। तर के हो त भन्दा त्यसमा प्रपर प्लान, म्यानेजमेन्टको जस्टिफिकेसन्स, म्यानेजमेन्टले किन गर्दैछ र कम्युनिकेट पनि गरेर हुनुपर्छ। यस्तो कुराहरू चाहिँ सोच्नुपर्ने हुन्छ। कहिलेकाहीँ सब्सिडी किनिन्छ बेच्नको लागि मात्रै, त्यो त्यसपछि राख्नुपर्छ, नत्र भने सब्सिडी किनेको लागि हामीले के गर्छौँ भन्दा एउटा इन्भेस्टमेन्टमा देखाउँथ्यौँ, तर किनेकै बेच्नको लागि छ भने that is under this now discontinued asset भनेर राख्छौँ हामीले त्यसलाई, अपरेसनमा राख्छौँ। अब यही केसमा थुप्रै खालको हुनसक्छ, जस्तै रियल लाइफ इक्जाम्पल्सहरू पनि दिएका छन्, जस्तै मेक्सिको कोकोलावाला कम्पोनेन्ट, जर्मनीको एडिडासवाला कम्पोनेन्ट, यिनीहरू चाहिँ के रहेछ त भन्दाखेरि they were sold as a component representing कुनै जियोग्राफिकल एरियाजबाट छ, कुनै चाहिँ सेपरेट लाइन अफ बिजनेस भएको तरिकाले डिस्कन्टिन्यू गरेका छन्। अब त्यसलाई के गर्ने भन्दाखेरि के गर्ने, त्यसलाई कहाँ लैजाने त त्यसलाई भन्दा IFRS 5 के भन्छ भने स्टेटमेन्ट अफ कम्प्रेस इन्कममा सबैको त्यसको छुट्टै कतै एकाउन्टिङ गर्छौँ, त्यसको एक लाइन हालिदिन्छौँ होइन, सर्लक्क लगाएर एक लाइनमा लगाएर हालिदिन्छौँ हामी, कतै क्यालकुलेट गर्छौँ, त्यसको छुट्टै तरिकाले इन्कम, एक्सपेन्सेस, प्रफिट सबै कुरा क्यालकुलेट गर्छौँ। अनि सिङ्गल अघि मैले एउटा भनेको थिएँ IFRS 18मा सिङ्गल लाइन सर्लक्क हालिदिन्छ। सो समय सिङ्गल फाइनेन्सियल स्टेटमेन्ट चाहिँ एसओपिएलमा गएर खुत्रुक्क घुसाइदिन्छ। अनि यसको डिटेल कुरा चाहिँ क्यालकुलेसन के गरिन्छ त नोट्स एन्ड डिस्क्लोजरमा हालिदिन्छ। So that now when sellers चाहिँ कम्पेयर these भनौँ न फाइनेन्सियल स्टेटमेन्ट डिटेलली। यो वर्षको इयर वानको एउटा अथवा इयर टूको एउटा छ भने चाहिँ गलत तरिकाले इन्टरप्रेट नगरौँ। त्यो अब्जेक्टिभले के हुन्छ, यो खालको एक लाइन चाहिँ सुक्क लगाएर हालिदिन्छ। जस्तै हेऱ्यो भने छुट्टै यसरी निकाल्यो तिमीले, होइन, छुट्टै निकाल्यो सबै रेभेन्यू कस्ट अफ सेल्स सबै गर्नुपर्ने काम सबै गर्छौ तिमीले, एउटा फिगर आउँछ सर्लक्क लाएर। अनि लास्टमा हेरेर यसो हेऱ्यो भने profit loss from discontinued operations भनेर एक लाइन हालिदिन्छ। सब गर्ने त्यही हो, तर सुटुक्क लाएर एउटा लाइन मात्र हालिदिन्छ। That is how you present in the financial statement. अब म्यानेजमेन्टले के गरे हुन सक्ला, यसलाई यही मेन उसको फाइनेन्सियल्सबाटै के गरे होला त, लुकाएको होला क्या, यहीँभित्र लुकाएको होला क्या। भनेपछि now you have to say that ओइ म्यानेजमेन्ट तैँले त सेपरेट गर्नुपर्ने, किन गरिनस्? That is now your risk of material misstatement in the financial statement. धेरै अकाउन्टिङतिर गइरहनु परेन, सिम्पल तरिकाले चाहिँ प्रेजेन्टेसन कसरी गर्नुपर्ने, कस्तो कुराहरू राख्नुपर्ने, डेफिनेसन्स कुराहरू चाहिँ हाम्रो बढी फोकस हुनसक्छ। त्यस्तै अघि मैले भने इन्भेस्टमेन्ट प्रपर्टी भनेर जुन चाहिँ अघि एसेट किनेको छ, तर भनौँ न किन्नको लागि चाहिँ ल्यान्ड बिल्डिङको केसमा अघि मैले इक्जाम्पल दिएँ, किन त किनेको छ, रेन्टल अथवा क्यापिटल अप्रिसिएसनलाई किनेको छ नि, त्यो इन्भेस्टमेन्ट प्रपर्टी हो भन्ने अन्डरस्ट्यान्डिङ हो। कहिलेकाहीँ तिम्रो IAS 16को कुरा IAS 40मा गएर कन्भर्ट हुन्छ, कहिले चाहिँ 40बाट फेरि 16मा जान्छ, त्यो चाहिँ डेफिनेसन चेन्ज भएको भएर हुन्छ। सो इन्भेस्टमेन्ट प्रपर्टी पनि त्यति साह्रो हल्का यो बेसिक मात्र कुरा पढे मात्र बुझे मात्र पुग्छ। तिमीले लेख्दाखेरि यदि you are confuse in this case, तिमीले के मात्र क्वेसन मार्क गरिदिने भने त्यो एसेटको पर्पज के थियो, के को लागि किने हो, होइन। जस्तो त्यो एसेट यदि सेल पर्पजलाई किने हो भने IFRS 5 ले गभर्न गर्ने भयो। यदि त्यो एसेट इन्भेस्टमेन्ट डिसिजन्सको लागि, क्यापिटल अप्रिसिएसनको लागि, रेन्टल्सको लागि, होइन, त्यस्तो गरे भने यहाँतिर इन्भेस्टमेन्ट प्रपर्टीतिर पर्ला, अथवा आफ्नो पर्पजलाई गरेछ भने 16तिर पर्ला, सेल किनेको लागि परेको छैन यो यस्तो IAS 2तिर पर्ला। यस्तो कुराहरू चाहिँ पर्न सक्छ भनेर तिमीले एउटा कन्फ्युज भएर तिमीलाई आएन डेफिनेसन भने के भनिदिने त अडिटमा भन्दा the purpose of the asset is not clear, त्यही भएर यो एसेटको मिसप्रेजेन्ट हुनसक्छ। नन करेन्ट एसेट पनि डिफ्रेन्ट अकाउन्टिङ स्ट्यान्डर्ड फलो गर्नुपर्ने कुरामा के गरिरहेको छ भन्ने कुराहरू क्वेसन मार्क सिनेरीमा हेड्सअप दिन सक्छौँ। अब अर्को भनेको चाहिँ अहिले हामीले कुरा गरिरहेको टेन्जिबल एसेट्सहरूको कुरा भयो, सबै यो फिजिकल एसेटहरू भयो। अब अर्को चाहिँ इन्टेन्जिबल एसेट छ। इन्टेन्जिबल एसेट्समा चाहिँ हामी के भन्छौँ भने it's an asset but without physical substance, simple as that. सुरुमा गर्न पाउने भनेको कस्टमा रिकगनाइज गर्न पाइन्छ भन्ने हो। कस्टमा रिकगनाइज गर्ने बित्तिकै तिमीले के गर्छौ त फेरि वान सेकेन्ड डिप्रिसिएसन क्यालकुलेसन गरे जस्तै त्यसलाई हामी यसलाई अब अमोर्टाइजेसन शब्द युज गर्छौँ। We don't say that as a depreciation. Intangible एसेटलाई चाहिँ अमोर्टाइजेसन हुन्छ। अनि यो एसेट कहिलेकाहीँ के हुन्छ भने फिजिकल फर्ममा नभएको भएर चाहिँ सर्टन प्यारामिटर्सहरूले गाइड गरिरहेको हुन्छ त्यो एसेटलाई। जस्तै example of goodwill, very wonderful example is goodwill. तिमीले गुडविल चाहिँ कुनै सामान कुनै कम्पनीसँग किन्दाखेरि होइन, एउटा सर्टन तिमीहरू एक्विजिसन मर्जरहरू त खुब हेर्छौ होला होइन। सो तिमीले कुनै ए भन्ने कम्पनीले चाहिँ बी कम्पनी एक्वायर गर्यो, अनि यहाँ चाहिँ सपोज यो कम्पनीको वर्थ चाहिँ जम्मा 100 रुपियाँ थियो अरे, उसले 200 रुपियाँ, उसले 250 हाल्यो भने मेरो लागि गुडविलै के हो त भन्दाखेरि 100 रुपियाँलाई मैले 250 हालेँ भने चाहिँ 150 मेरो लागि गुडविल, एकदम लेम्यान भाषामा कुरा। मान्छे गुडविल के हुन सक्ला त भन्दा अब मैले बुकसम्ममा चाहिँ कहिलेसम्म राखिरहनु त, यसलाई आजीवन राख्ने हो त भन्ने बिग क्वेसन मार्क हो। होला मैले किने त किने यो बिजनेस होइन, अब यो बिजनेस किने मैले बी भन्ने बिजनेस किने, तर के भने सर्टेन रुल्स आयो, कसैले सरकारले एउटा नयाँ रुल ल्याइदियो, नयाँ रुल ल्याइदिएपछि के होला त भन्दा यो बिजनेस त कोल्याप्स गर्नुपर्ने भयो। जस्तै इन्डियामा त्यस्तो थुप्रै कम्पनीहरू छन् जस्तै जसलाई चाहिँ रिजर्भ ब्याङ्क अफ इन्डियाले सर्टेन रुल्स ल्याउने बित्तिकै आइदर त्यो कम्पनी बन्द हुनु पऱ्यो कि because they cannot survive, because तिनीहरूको रेभेन्यू मोडल काम छैन, नत्र भने they have to be acquired by any other business, त्यस खालको हुन्छ। अनि यो कम्पनी बन्द गर्नु पऱ्यो, यो कतै पनि चल्दैन, रुल्सै भएन। जस्तै टेक इक्जाम्पल नेपालको केसमा एउटा एकदम हट डिबेट चलिरहेको भनेको क्रिप्टो करेन्सिसहरूको कुरा हो, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ब्यान गर्दा चाहिँ इलिगल भनिरहेको छ। भने चाहिँ त्यो कारोबार गर्ने कम्पनीहरू त सब बन्द गर्नु पऱ्यो, अब these are illegal activities भनेपछि नाउ त्यो कम्पनी बन्द गर्नु परेपछि नाउ मैले जुन एक कम्पनीले चाहिँ किनेको थियो र त्यसमा गुडविल देखाएर 150, न this should be now back to zero. त्यस्तै गर्ने इन्भेस्टमेन्टै तिम्रो लस पनि हुन सक्ला। भनेपछि यी कुरालाई मध्यनजर गर्दा चाहिँ हामीले के गर्छौँ त भन्दा एउटा इम्पेयरमेन्ट टेस्टिङ भन्छौँ। इम्पेयरमेन्ट चाहिँ लस क्रिएट गर्नुपर्ने हुन्छ। So that now asset is now impaired भन्ने कुरा हो भन्ने सोच्नुपर्ने हुन्छ। सो यदि रिकग्निसन क्राइटेरिया मिट भएको छैन भने चाहिँ हामी त्यसलाई इन्टान्जिबल एसेट्स पनि भन्दैनौँ। लाइक गुडविल त गुडविल, तर इन्टरनली जेनेरेट भएको गुडविल छ, कुनै ब्रान्ड छ, ब्रान्डको भ्यालु जस्तै त्यो I give a very interesting example, जस्तै अहिले इसेवाको एउटा ब्रान्ड होला, खल्तीको एउटा ब्रान्ड होला, फोन पेको एउटा ब्रान्ड होला, होइन? त्यस्तै गरी एडिडासको एउटा कुनै ब्रान्ड होला, ब्रान्डमा जुन मेन्टेन भइरहेछ त्यो ब्रान्ड होला, तर हाउ त्यसको ब्रान्डको भ्यालु लेख्छ नि त उनीहरूले भन्दा it's very difficult because that is not clear. That is not clear whether that brand has been developed through some advertising expenses or a dedicated brand building activities. त्यो थाहा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ इन्टरनली जेनेरेटेड यस्तो खालको कुराहरूलाई चाहिँ हामीले एसेट, इन्टेन्जिबल एसेट्स भनेर रेकगनाइज गर्न मिल्दैन। So that does not fall in the recognition criteria. So त्यसलाई हामी खर्चै भन्ने टाइटल हाल्छौँ है। अब नाउ त्यस्तो केस हुँदै गर्दाखेरि अब नाउ सुरुमा के गर्ने त भन्दाखेरि कुनै पर्पोजको लागि चाहिँ क्रिएट भइरहेको खर्च होला भनेपछि कसै कसैले आर्ग्यु गर्न सक्छ, यो त मेरो पछिलाई मैले बनाउने हो, I am building or developing something भनेर। अब त्यो भएपछि फेरि you have to evaluate on the two different headings, कि त रिसर्च होला कि त फेरि डेभलपमेन्ट होला। फेरि रिसर्च हो भने तिमी त्यसलाई एसओपिएलमा चार्ज गर्छौ, डेभलपमेन्ट कस्ट भने तिमीलाई क्यापिटलाइज गर्छौ एज अ क्यापिटल एक्सपेन्डिचर। यो केस गर्दै गर्दा फेरि you need to look for the pirate criteria. Pirate criteria के हो भन्दाखेरि चाहिँ त्यो एसेटले इकोनोमिक बेनिफिट दिन्छ, फ्लो दिन्छ, प्रोबाबिलिटी के छ, त्यो एसेट कम्प्लिट गर्ने इन्टेन्सन के छ, मेजरमेन्ट कस्तो छ, is it reliable, do we have some kind of adequate financial resources अथवा कुनै to complete the project, project complete गर्ने भनेको छ, मसँग केही पनि छैन, पैसा पनि छैन, न टेक्निकल रिसोर्स छ। Okay, that criteria is not fit. Is that technically feasible to complete? So that कि त युज गर्न मिलोस् कि त सेल गर्न मिलोस्। Is it expected to profitable अथवा कि त बेनिफिट जेनेरेट होस् कि त कुनै तरिकाले चाहिँ इकोनोमिक बेनिफिट हुन सकोस्, छ एक्सपेक्टेसन भने त्यसलाई हामी पाइरेट क्राइटेरिया मिट भयो भन्छौँ। भएको छैन भने क्यापिटलाइज पनि गर्दैन, अकाउन्टिङ ट्रिटमेन्ट पनि गर्दैन। त्यो भएपछि एज अ डिप्रिसिएसन गर्छ। त्यो सब्सिक्वेन्ट मेजरमेन्ट भनेको चाहिँ के हो त, डिप्रिसिएसन मेजर गर्ने, अकाउन्टिङ गर्ने, इम्पेयरमेन्ट टेस्टिङ गर्ने, त्योहरू कुरा हुन्छ। डिस्क्लोजर पनि हामीले त्यही अनुसारले दिनुपर्छ। अनि अघि IAS 6मा भने जस्तो क्यारिङ भ्यालुको रिकन्सिलेसन सुरुको र लास्टको के थियो, कसरी आयो त्यो फिगर चाहिँ हामी राख्छौँ। नर्मल्ली गर्दाखेरि चाहिँ छुट्टै डिस्क्लोजरमा यी कुराहरू आउँछ। कसैले कसैले दिएन भने चाहिँ you need to question mark on this case, how that has been accounted. अब इन्टेन्जिबल एसेट्स भन्ने बित्तिकै फेरि के हो त, अहिलेको मार्केटमा फेयर भ्यालु के चलिरहेको छ त्यो पनि बुझ्नुपर्छ। फेरि इन्ट्रेस्टिङ कुरा when there is चाहिँ प्र्याक्टिकली फेरि के हुन्छ फेरि यस्तो गुडविलहरूको चाहिँ यस्तो इन्टेन्जिबल एसेट्सहरूको चाहिँ बाहिरतिर यसको ट्रेडिङ हुँदैन, त्यो अलिकति प्र्याक्टिकली डिफिकल्ट छ, डिफिकल्टी चाहिँ डिफिकल्टी छ, बट गर्नुपर्छ स्ट्यान्डर्डले भने चाहिँ we have to look for some kind of similar nature, कतै सिमिलर बायर सेलर छ कि छैन भनेर चाहिँ एउटा यसो रिसर्च गरे हुनुपर्छ भन्ने चाहिँ छ फेरि। So look for this kind of things in the financial statement, whether they have recognize properly, whether they have subsequently measure on that case, amortize गरेको छ कि छैन, इम्पेयरमेन्ट टेस्टिङ गरेको छ कि छैन, these are things, अथवा यही क्राइटेरिया छ कि छैन। सो धेरै आउने इक्जाममा सिनेरियो भने चाहिँ यो इन्टेन्जिबल एसेट्स रिसर्च एन्ड डेभलपमेन्टको कुराहरू चाहिँ क्राइटेरिया मिट नभइकन गरेको छ कि भन्ने डाउट चाहिँ धेरै एक्जामिनेसन पोइन्ट अफ भ्यूमा आइरहेको अवस्था हो। अनि अमोटाइज गरेको कुरा नि गल्ती हुनसक्छ भन्ने कुरा हो, चाहिँ हुनसक्छ भन्ने कुराहरू हामीले हेर्छौँ। Okay, so these are things like हामीलाई चाहिने हो। अरू कुरा चाहिँ हामी त्यस्तै खासै धेरै डिप गएनौँ। नर्मली एसेटको इम्पेयरमेन्ट एसेटको पनि धेरै कुराहरू छ, भ्यालु न्युजको कुराहरू, रिकभरेबिलिटीको कुराहरू छ, तर अडिट पर्पोजको लागि सिम्पल अहिले भनेको कुराहरू चाहिँ यति कुरा मात्रै बुझे पनि अडिटमा पुग्छ। र फाइनेन्सियल रिपोर्टिङमा फेरि चाहिन्छ, अलिक डिटेल चाहिन्छ है। कन्सोलिडेसन पनि छ, तर अडिटमा कन्सोलिडेसन खासै सोधेको पनि छैन र सोद्धा पनि सोध्दैन, त्यही भएर यो आजको मितिसम्ममा त्यसैले मैले त्यसलाई राखेँ अनेस्टली। सो करेन्ट एसेटमा पनि अरू पनि थुप्रै कुराहरू छन्, तर धेरै आउने धेरै एकदम गर्ने भने चाहिँ इन्भेन्ट्री हो। इन्भेन्ट्रीमा अभियसली के के राख्न सकिन्छ भन्दाखेरि रिसेल पर्पजको लागि ल्याएको छ गुड्स, कुनै कन्ज्युमेबल्स आइटम्स छ, कुनै र मटेरियल छ, कुनै पार्टली फिनिस गुड्स छ अथवा फिनिस गुड्स छ, प्रोसेस भएको कुराहरू इन्भेन्ट्रीमा राख्छौँ।
त्यसलाई भ्यालुएसन गर्ने एउटा युनिट कस्ट मेथड छ, फिफो छ, एपको छ, लिफो चाहिँ छैन, हाम्रो अहिले सिलेबसमा छैन र प्र्याक्टिकल्ली कतै कतै देखाएको छ तर त्यसलाई अलाउड छैन। एभरेज कस्ट पर भन्छ अथवा कहिलेकाहीँ हामीले तिमीहरूले एमएमा पढायो होला स्ट्यान्डर्ड कस्टिङ, त्यो पनि एप्लाई गर्छौँ। कहाँ देखाउने भन्दा एसओपीमा देखाउने। के गरी देखाउने भन्दा लोवर अफ मेन IS टूको मेन अकाउन्टिङ स्ट्यान्डर्डको प्रिन्सिपल चाहिँ के हो त भन्दा बढी इन्भेन्ट्री ओभरसेट नगरोस् भनेर lower of cost and RV भन्छ। कस्टमा के के पर्छ भन्दा ल्याउन सक्ने सबै कुराहरू पर्यो। नेट रियलाइज भ्यालु भने चाहिँ के हो त भन्दा fair less cost to sell भनेपछि तिमीले बाहिर बजारमा चाहिँ यसले बेसिकली के बुझाउन खोजेको हो भन्दाखेरि चाहिँ त्यो एसेट तिमीलाई परिरहेछ XYZ amount, अनि तिमीले त्यो एसेट चाहिँ बेच्दाखेरि यति पर्छ अथवा त्यो एसेट सेल गर्यो भने चाहिँ तिम्रो बुक्समा यति जति कस्ट पर्न सक्छ। यो दुइटाको कम्पेरिजन गरेर चाहिँ बुक्समा देखाउ ल भने हो यसले। त्यही भएर हामीले याद गर्दाखेरि चाहिँ कस्टिङ निकाल्दा अलिक ध्यान दिएर गर्नुपर्छ। जे पायो त्यही वेस्टेजहरूको कस्ट इग्नोर हान्नु पऱ्यो, स्टोरेजको कस्टहरू इग्नोर हान्नु पऱ्यो, कुनै एडमिन कस्टहरू हटाइदिने, सेलिङ कस्टहरू पनि हटाइदिने, अनि बल्ल क्लिन कस्ट जे आउँछ त्यो गरेर राख्ने। डाइरेक्ट एक्सपेन्सेस चाहिँ राख्न पाइयो, जस्तै इम्पोर्ट ड्युटी, फ्रेट कस्टहरू जुन चाहिँ डाइरेक्टली एट्रिब्युट गर्न सकिन्छ है, करेन्ट लोकेसनमा करेन्ट कन्डिसनमा गरेका खर्चहरू चाहिँ हामीले रेकगनाइज गर्न पाइन्छ। सो मेजर IS टूमा चाहिँ यही दुइटा छैन कि भन्ने रिस्क हो। अनि यो रिस्क नभइसकेपछि इन्भेन्ट्री ओभरसेट हुन्छ। ओभरसेट हुने बित्तिकै ग्रस प्रफिटमा इम्प्याक्ट दियो, उता तिम्रो करेन्ट एसेटको पोजिसन मिठो बनायो भने चाहिँ त्यो भएर एकदम हाइली मेनुपुलेटिङ गर्ने खालको कुरा छ। कुरा चाहिँ एकदम थोरै छ तर यसले दिने इम्प्याक्ट धेरै भएको भएर मेरो लागि चाहिँ one of the favourite component भनेको चाहिँ इन्भेन्ट्री हो। यसले धेरै कुरामा इम्प्याक्ट दिन्छ, अगाडि मैले क्लासेसमा भनेको जस्तै तरिकाले। सो करेन्ट एसेटमा मैले अरू पर्पजको लागि अरू बेसिक नलेज प्लस यति मात्रै भने त्यो धेरै टाउको हेर्नु परेन। अर्को भनेको चाहिँ लाइबिलिटी साइडतिर जाउँ। IS 37, IS 37 जस्तै स्ट्यान्डर्ड हो। यसले चाहिँ समराइज गर्नु पर्दाखेरि यसमा अब्लिगेसन हुनुपर्छ भन्छ, त्यो पनि फेरि के त प्रेजेन्ट अब्लिगेसन हुनुपर्छ भन्छ। प्रेजेन्ट अब्लिगेसन भनेको कुनै पनि एक्टिभिटी तिमीले अहिले गरिरहेको छौ त्यसले गर्दा अब्लिगेसन क्रिएट भयो, त्यो लिगल पनि हुनसक्छ, भनेको that is through coming through some kind of law, coming through some kind of contract, or constructive भनेको चाहिँ coming through some kind of practice. कुनै लमा पनि भनेको छैन, कुनै एग्रिमेन्ट पनि गरिरहेको छैन, but you have a practice of giving some kind of things. Like example दिनुपर्दा कुनै XYZ कम्पनीले, चौधरी ग्रुपको इक्जाम्पल लिउँ, चौधरी ग्रुपको इक्जाम्पलले चाहिँ के गर्न सक्ला त I don't know, but चौचो खाएर चाहिँ कोही मान्छे बिरामी पऱ्यो भने त्यसको कम्पेन्सेसन चाहिँ चौधरीले दिने गरे होला भने कुनै मुद्दा पर्यो अनि उसले डिनाइ गर्न पाउँदैन, किनभने उसँग एउटा हिस्ट्री छ कि उसले दिइरहेको त्यस्तो कुनै क्लेम परिरहेछ अनि कम्पेन्सेट गरिरहेछ भने कुनै नयाँ मान्छे गएर मुद्दा हाल्दा चाहिँ उसले दिनुपर्छ भन्ने एउटा अब्लिगेसन कुरा हो, जुन चाहिँ has come from the past practices. So त्यस्तो कुराहरू हुन सक्ला, अब्लिगेसन हुन्छ, तर के हो त भन्दा रिलायबल इस्टिमेट चाहिँ गर्न सकेन, भनेको कति हो एक्ज्याक्ट एमाउन्ट चाहिँ भन्न सकिन भने बल्ल हामी त्यसलाई के भन्छौँ, प्रोभिजन हुन्छ। जब एक्ज्याक्ट लाइबिलिटी इस्टिमेट गर्न सकिन्छ भने चाहिँ तिम्रो त्यो नर्मल लाइबिलिटी हो, तिमीले त्यसलाई के गर्छौ त भन्दा जो पार्टी हो त्यसमै जान्छ। भनेपछि यसलाई अलिकति कुरा बुझ्नु पर्दाखेरि चाहिँ थोरै बुझ्दाखेरि, थोरै एक्स्ट्रा कुरा बुझ्दाखेरि सपोज तिमीले भन्न डेबिट एक्सपेन्सेस त गर्छौ, you know that expenses there, but कति हो त you don't know because there are some kind of uncertainty inside there. भनेपछि तिमीले त्यसलाई के गर्छौ भने अनसर्टेन्टी छ भने त्यसलाई तिमीलाई प्रोभिजन भनेर लेख्छौ क्या। तर होइन, if you're sure shot confirmation छ, establish by some kind of rule, some kind of contract छ भने तिमीले किन प्रोभिजन गर्छौ, सिधै त्यो पार्टीलाई दिनुपर्छ भनेर पेबल गर्छौ, पार्टीको नाम। जस्तो त्यो इक्जाम्पल, सामान किन्दाखेरि debit maybe non current asset, सिधै क्रेडिटमा आयो भने जस्तै पार्टीको नाम होला। सपोज मैले एक्सपा एबिसी भन्ने कम्पनीबाट किनेँ होइन, यसलाई मैले बेचेँ, तर मलाई के छ भन्दा नन करेन्ट एसेट किन्दाखेरि, नन करेन्ट एसेट नभनौँ है, नन करेन्ट एसेट भन्यो भने यो इक्जाम्पल राम्रो नलाग्ला, कुनै इन्भेन्ट्री भने मैले पार्टीलाई मैले तिरेँ, अब मैले यसलाई सेल गर्छु, सेल गर्दाखेरि मैले कुनै कस्टमरलाई बेच्छु, कस्टमरलाई बेच्दाखेरि त मैले वारेन्टी दिनु पऱ्यो, वारेन्टी दिनु त पऱ्यो। अब यो म कहिलेसम्म कुर्ने, जब कस्टमर आउँछ अनि वारेन्टी क्लेम गर्छ अनि बल्ल मैले बुक गर्ने हो त, यो त होइन। भनेपछि म यसलाई के गर्छु त भन्दाखेरि there is, मैले बेच्दाखेरि नै मेरो के भयो त, now there is a present obligation.
मैले बेच्दाखेरि नै के भयो त, यो वारेन्टीले सरी कस्टमरलाई वारेन्टी मैले दिएको छु भने एक वर्षको वारेन्टी पनि छ है सर तपाईँलाई भनेर छ भने चाहिँ म के गर्छु भने यसको वारेन्टी त मैले यहीँ कमिट गरिसकेँ भने now it's a present obligation now. So मैले के गर्छु, यसलाई वारेन्टी खर्च भनेर बुक गर्छु। But I know, I don't know what is the amount that customer is going to claim, मलाई थाहा छैन। भने त्यस्तो केसमा मैले के गर्छु, डेबिट एक्सपेन्सेस अथवा वारेन्टी एक्सपेन्सेस भन्छु, क्रेडिट प्रोभिजन भन्छु, because I don't know the customer who the customer is going to claim अथवा कति क्लेम गर्छ थाहा छैन। So this is the things like how they do it. जस्तै धेरै आउने चाहिँ के हो त भन्दा अनफेयर डिसमिसल, स्टाफहरू रिडन्डेन्ट गरिदिएको होइन, कुनै सिनेरियोमा आउला निकालिदिएको, त्यस्तो कुराहरू छ भने चाहिँ हामीलाई रिकगनाइज गर्नुपर्छ भन्छ। सो नर्मली यो गर्दाखेरि चाहिँ इस्टिमेट्सहरू युज गर्छ अभियसली नर्मली। अनि इस्टिमेट भनेको त इस्टिमेटमै क्वेसन मार्क गर्न सक्ने एरिया छ भने क्वेसन मार्क गर्नु, होइन भने चाहिँ look for the scenario, look for the things what's going on there. अब त्यो प्रोभिजन चाहिँ इस्टिमेट पनि गर्न सकिन्न, अब छँदै छ भने के गर्ने भन्दा चाहिँ त्यसलाई हामी रिकगनाइज गर्दैनौँ, त्यसलाई हामी रिकगनाइज गर्दैनौँ, त्यसलाई हामी के गर्छौँ, इन्स्टेड त्यसलाई हामी डिस्क्लोज गरिदिन्छौँ। Same case goes with the contingent asset. त्यो एसेट यदि आउन सक्ने पोसिबिलिटी छ तर आएको छैन भने त्यसलाई हामी रिकगनाइज गर्दैनौँ। रिकगनाइज नगर्ने भने चाहिँ डेबिट क्रेडिट नहान्ने हो, डेबिट क्रेडिट अहिले गरे जस्तै डेबिट क्रेडिट नगर्ने। के गर्ने त त्यसलाई, यदि त्यो इम्पोर्टेन्ट छ भने त्यसलाई के गर्ने, नोट्स एन्ड डिस्क्लोजरमा चाहिँ राखिदिने मात्रै, यो कन्टिजेन्ट एसेट हो होइन भनेर। सो बेसिकली रिसिभेबल्सको कुरा कन्फर्म भएपछि मात्र, अब त्यो अघि नै हामीले प्रुडेन्स कन्सेप्ट भन्ने कुरा गऱ्यौँ नि, यही हो प्रुडेन्स कन्सेप्टको एप्लिकेसन भनेको। लगभग पैसा चाहिँ अब कुनै एसेट छ जस्तै इन्सुरेन्स क्लेम गर्यो, अहिले भनौँ न अहिले एकदम हट डिबेट चलिरहेको भनेको आन्दोलन भयो, आन्दोलन भएपछि मेरो सबै गोदामको कुराहरू चाहिँ सबै आगो लागि भयो, बर्बाद भयो भने चाहिँ अब इन्सुरेन्स त क्लेम गरे होला होइन, इन्सुरेन्स क्लेम त हुन्छ। सो इन्सुरेन्स क्लेमबाट आउन चाहिँ आउने यो पक्का हो, तर कति आउने भने थाहा छैन, कहिले आउने भने थाहा छैन, आउन चाहिँ आउने पक्का। भनेपछि यो क्लेम यो भनेको तिम्रो लागि त रिसिभेबल्स हो नि त। सो अनि अघि नै हामीले भन्यौँ क्यास बेसिस अनुसारले चाहिँ क्यास आओस् नआओस् बुक गर्नुपर्छ भनेको छ। भनेपछि के गर्ने त भन्दाखेरि यो रिसिभेबललाई रेकगनाइज गर्ने। रेकगनाइज गर्नु भने चाहिँ के हो त, डेबिट इन्सुरेन्स कम्पनी होला, अनि क्रेडिट अब के भनेर यसलाई इन्कम भन्ने अदर इन्कम भन्ने चलन छ कि डिपेन्ड्स अपन the कम्पनीको कुरा, अथवा इन्सुरेन्स पहिला के भनेर बुक गरेको छ त्यसैको रिभर्सल होला, इन्सुरेन्स क्लेम इन्कम भन्ने के राख्यो होला त्यो गर्छ होला। भनेपछि अब यहाँ के हो त भन्दा do you know this value, you don't know, चाहिँ के भनेर बुक गर्छौ त, आउँछ थाहा छैन। सो प्रुडेन्स कन्सेप्टले चाहिँ के भन्थ्यो त भन्दाखेरि अब तिमीलाई इन्कम चाहिँ अब अघि हामी यही कुरा तिमीले एक्सपेन्स भन्यो भने चाहिँ त्यो चाहिँ एउटा इस्टिमेट गरेर राख्रे, एउटा सर्टन इस्टिमेट गरेर चाहिँ यसलाई खर्च बुक गरेर। यो इन्कम चाहिँ के प्रुडेन्सले के भने ठिक छ इन्कम हो नि त, यसलाई के गरेर तँलाई त्यस्तो लाग्छ भने चाहिँ बरु डिस्क्लोजर दियो नि त भने कि। सो एक्सपेन्स साइडतिर चाहिँ उसले इन्ट्री नै हान्नु भन्यो, डेबिट एउटा सर्टन इस्टिमेट लिएर चाहिँ डेबिट एक्सपेन्सेस क्रेडिट प्रोभिजन गर भन्यो, भनेको प्रोभिजन is recognise. अनि यहाँ चाहिँ this asset is not recognise, this actually disclose है। त्यो चाहिँ विभिन्न कन्सेप्टहरू एप्लाई गरेर स्ट्यान्डर्ड्सले यसलाई यसरी गाइड गरिदिएको भयो। So you need to understand कुन चाहिँ रिकगनाइज गर्ने कुन चाहिँ रिकगनाइज नगर्ने है त। सो नर्मली यसलाई एउटा तिमीले भन्नुपर्दाखेरि चाहिँ भर्चुअली एसर्टेन भएकोलाई मात्रै एसेटतिर रिकगनाइज गर्ने चलन छ भन्दाखेरि ठिक हो। Okay, so this is what normally अब एसओपिएल साइडतिर चाहिँ लगभग यही कुराहरूलाई कभरेज गरेर स्ट्यान्डर्ड्सले भनेको कुराहरू भयो। Now I'm going to jump into the SOPL. एसओपिएलमा चाहिँ खर्चहरूमा त्यस्तै स्पेसिफिक छैन, किनभने यो एसेटको डेफिनेसन पुग्दैन भने त्यसलाई हामी खर्चमा डाइरेक्ट चार्ज गरिदिन्छौँ। जस्तो अघि न क्यापिटल एसेट्सको कुरा गऱ्यौँ, त्यो नभएको कुरालाई हामी चार्ज गरिदियौँ। तर रेभेन्यू एउटा स्ट्यान्डर्ड छ यो चाहिँ जुन चाहिँ अलिकति अडिट पर्पजमा चाहिने इम्पोर्टेन्ट कुराहरू। यसमा पनि दुईवटा स्ट्यान्डर्ड छ, यसलाई दुईवटा टुक्रा गरेको छ। पहिला चाहिँ फेरि यो स्ट्यान्डर्ड के थियो त भन्दाखेरि IS 18 थियो, अनि IS 11 भनेर दुईवटा छुट्टै छुट्टै स्ट्यान्डर्ड थियो। त्यो स्ट्यान्डर्डलाई आइएसबीले मर्ज गरिदियो IFRS 15 भनेर। त्यही भएर बुझ्नको लागि सजिलो होस् भनेर रेभेन्यू रिभिजिटेड भन्ने एउटा आर्टिकल छ, त्यसपछि चाहिँ कन्ट्र्याक्टवाला पोर्सनको आर्टिकल छ। तर त्यति साह्रो डिप गरिनुपर्छ भन्ने जरुरी छैन अहिले अडिट एन्ड एसुरेन्स पेपरलाई। सिम्पली तिमीले चाहिँ के बुझ्नु पऱ्यो भने रेभेन्यू रिकगनाइज गर्दा कतिवटा स्टेप छ, त्यो भनेको के हो, कहिले कहिले रिकगनाइज गर्न सकिन्छ, how is the रेभेन्यूमा debit credit गर्ने अमाउन्ट क्यालकुलेटेड, त्यस्तो कुराहरू मात्र बुझे पुग्छ।
त्यस्तो कुराहरू मात्रै बुझे पुग्छ। Now in this case how do identify the contract? Two दुईवटा पार्टीको अब्लिगेसन इस्टाब्लिस हुन्छ भने त्यसमा एउटाले दिनुपर्ने अब्लिगेसन छ होला, एउटाले लिनुपर्ने अब्लिगेसन छ होला। भनेपछि त्यो अब्लिगेसन हो चाहिँ के, कतिमा, त्यो अब्लिगेसनको फेरि म्यापिङ गर्नुपर्ने हुन्छ होइन। यसलाई मैले अलिकति अर्को तरिकाले बुझाइदिन्छु, सजिलो हुन्छ। सो पहिला सुरु त एउटा कुनै पार्टी बिचको कन्ट्र्याक्ट इस्टाब्लिस हुनु पर्यो होइन, एउटाले दिने एउटाले लिने, त्यो कुरा इस्टाब्लिस भइसकेपछि now the question comes कति प्राइसमा लिने, अनि यही प्राइसलाई चाहिँ कतिवटा चाहिँ के के कुराहरू दिने। जस्तै टेक इक्जाम्पल अघि नै ल्यापटप नै भन्नुपर्दाखेरि ल्यापटपमा के होला त 1 इयर वारेन्टी होला। भनेपछि यसले के भन्छ त भन्दा एउटा ल्यापटप एउटा अब्लिगेसन हो, एउटा वारेन्टी दिनु पनि अर्को अब्लिगेसन हो। भनेपछि पर्फर्मेन्स अब्लिगेसन 1, पर्फर्मेन्स अब्लिगेसन 2। भनेपछि अब यो प्राइस जति हामीले एग्री भएको छ, लेट्स चाहिँ 1000 रुपियाँ भएको छ भने ल्यापटपको मात्र चाहिँ कति छुट्याउनु पर्यो, वारेन्टीको मात्र चाहिँ कति छुट्याउनु पर्यो त। होला यो कस्टमरलाई चाहिँदैन, कस्टमरलाई यो कुराहरू चाहिँ बुझ्न जरुरी छैन, तर तिमी एज अ सप्लायरले चाहिँ के बुझ्नु पर्यो, तिम्रो अब्लिगेसन जस्तै 1000 रुपियाँमा 600 होला, वारेन्टी दिनुपर्नेमा 400 होला। यो कहाँबाट आउँछ? Now this is a exercise. यही कुराहरू एक्सर्साइज गरेर एउटा सर्टन क्यालकुलेसनको बेसिसमा निकाल्छौँ। That is where हाम्रो IFRS 15ले अलिकति के गर्छ, गाइड गर्छ हामीलाई होइन। That is where यो छुट्याउने काम चाहिँ के गर्छ, IFRS 15ले तिमीलाई गाइड गरिरहेको हुन्छ। त्यही कुरा छ कि छैन भनेर हामीले हेर्ने हो एज अ अडिटर, त्यही कुरा छ कि छैन हेर्ने हो। र मोस्ट इम्पोर्टेन्ट चाहिँ हामीले हेर्छौँ कहाँ भन्दाखेरि चाहिँ रिकग्निसन। This is अरूभन्दा अरू चाहिँ अब तिम्रो एकाउन्टेन्ट क्यालकुलेसन पऱ्यो, अडिटरलाई चाहिँ यो चाहिँ टाउको दुखाइ हुन्छ, रेभेन्यू कहिले रिकगनाइज गर्ने, because we have seen the things of like assertion. एसर्सनमा हामीले धेरै कुराहरू हेऱ्यौँ। त्यो एसर्सन हेर्दै गर्दाखेरि just to recall few of the things, एउटा हामीले हेर्दै गर्दाखेरि एउटा हामीले अकरेन्सको कुराहरू हेऱ्यौँ, अर्को भनेको कट अफको कुराहरू हेऱ्यौँ, अर्को भनेको प्रेजेन्टेसन एन्ड डिस्क्लोजरको कुराहरू हेऱ्यौँ। भनेपछि यो तिनवटा कुरा मात्र अहिले रेभेन्यूलाई सोच्यो भने पनि सपोज भनौँ न कुनै पिरियडमा परेको छैन भने, जस्तै अहिले हामीले ज्यान टु डिसेम्बर कुरा गऱ्यौँ भने, ज्यान टु डिसेम्बर कुरा गऱ्यौँ भने भनेको त 12 महिनाको पिरियड हो X1को। सपोज X2को जनवरीमा कुनै सामान बेचेको छ भने यो पार्ने कि नपार्ने, अथवा X0को डिसेम्बरमा सामान बेचेको छ भने पार्ने कि नपार्ने, नपार्ने, त्यो भनेको के कट अफ भयो होला। अब यहाँ चाहिँ रिकग्निसनले के भन्छ भने कुन चाहिँ पिरियडमा पर्यो हो त भन्ने कुरा नि हेर्छ क्या। सो हामीलाई स्ट्यान्डर्ड्सले के भनेको छ त भन्दाखेरि तैँले यदि पर्फर्मेन्स अब्लिगेसन चाहिँ सेटिस्फाई गरेको छन् त तिन चारवटा कुराहरू याद गर। यो चाहिँ अलिकति हामीलाई फोकस गर भन्यो। के भन्यो भने if entity satisfies a performance obligation over time if one of the following criteria is met. Over the time भनेको पिरियड चाहिँ आयो है, सर्भिस जस्तो भयो भने। सामानलाई चाहिँ यो कुरा लाग्दैन, किन that is exactly the performance obligation is satisfied immediately when the goods is transferred, when the control is transferred. सेलरले पर्चेसरलाई दिने बित्तिकै सक्यो काम, त्यसलाई चाहिँ हामी पोइन्ट अफ टाइम भन्छौँ, ओभर the time भन्दैनौँ। So if I have to say यो कुरा भन्छ, for each of the performance obligation an entity must determine for each of the revenues or as a performance obligation satisfies, for each of the performance obligation must determine whether it satisfies the performance obligation over time or at a point of time. भन्छ। सामानको लागि चाहिँ at a point of time हो। सो सामान डेलिभरी गर्ने बित्तिकै त्यो रेभेन्यू रिकगनाइज गर्न पाइयो, कस्टमरले पैसा तिरोस् नतिरोस् सेपरेट कुरा, as per the revenue recognition criteria. अब when you're thinking of the over time, over टाइममा चाहिँ अलिकति स्ट्यान्डर्डले अलिकति हेरै विचार गरे त्यहाँ चिप्लिन सक्छ भनेर थोरै गाइडेन्स दिएको छ। Like customer simultaneously receives and consumes the benefits provided by the entity performance as the entity performs, reperforms. एन्टिटीले दिएको अनुसारले चाहिँ कन्ज्युमरले त्यो कुरा पाइरहन्छ, त्यही भएर वारेन्टी पाइरहन्छ नि त उसले। एक वर्ष वारेन्टी छ भने चाहिँ एक वर्षभित्र गइरहन्छ होला। तिमीहरूले गाडी किन्दाखेरि हेरे होला, तिमीलाई सर्भिस गर्नु गइरहन्छौ, तिमीलाई पैसा लिँदैन, सामानको मात्र पैसा लिन्छ। The entity performance creates a enhances an asset. त्यो एसेटको चाहिँ कस्टमरले कन्ट्रोल गरेर हुन्छ, उतापट्टि के होला त त्यो एसेटको लाइफ बेनिफिट चाहिँ इन्हान्स भइरह होला होइन। त्यस्तो कुराहरू भयो भने के हो त भन्दा अब यो भनेको चाहिँ over the period of time.
Now I'll just give it a very another example, like case take example of building. Building चाहिँ तिमीले कन्स्ट्रक्ट गरेर दिन्छु भनेको थियौ होइन, अनि तर कति वर्ष लाग्यो, 2 वर्ष लाग्यो क्या। भनेपछि त्यो बिचमा आउन सक्ने जति पनि एक्सपेन्सेसहरू होला, केही कलर लगाइदिनु पर्ने, प्लास्टर लगाइदिनु पर्ने, what ever things, त्यो अब तिम्रो के भयो त, तिम्रो पर्फर्मेन्स अब्लिगेसनमा पऱ्यो। And this is fulfil only के त over the period of time, not at the point of time. भनेपछि यी कुराहरू सोचेर चाहिँ तिमीले ओभर the period of टाइमलाई सोच्नु पऱ्यो। अनि बल्ल तिम्रो इन्कमै over the period of time भनेपछि ओभर the period टाइममा डिभाइड हुनु पऱ्यो। होइन यो छैन भने के हो त भन्दा it is in a point of time. Point of time भन्ने बित्तिकै तिमीले त्यतिखेर रेकगनाइज गर्छौ, जहिले पर्फर्मेन्स अब्लिगेसन सक्यो तहिले गर्छौ। न इन the scenario के हुन्छ भने यस्तो केसमा चाहिँ सामान बेचिया छ भने यस्तो कुराहरू के के लुक्या छ, पर्फर्मेन्स अब्लिगेसन के के लुक्या छ भने चाहिँ तिमीले हेर्नु पऱ्यो। त्यो अब्लिगेसन लुक्या छ भने चाहिँ तिमीले के भन्नु पऱ्यो, यहाँनिर अब्लिगेसन लुक्या छ, कहिले सेटिस्फाई भएको छ त्यो चाहिँ हेर्नु पऱ्यो। त्यो यस्तो हेर्नलाई के हेर्ने चलन छ भन्दाखेरि चाहिँ अघि नै हामीले त्यो डिफ्रेन्ट डकुमेन्ट्सहरू भनेको थियौँ नि, त्यो डकुमेन्ट्समा चाहिँ गुड्स डिस्प्याच नोट भन्ने हुन्छ, त्यो कहिले दियो, पर्फर्मेन्स कम्प्लिसन सर्टिफिकेट भन्ने हुन्छ, त्यो कहिले इस्यु गर्यो, that matters a lot. भनेपछि यी कुराहरू सोचेपछि मात्रै तिमीले के भन्न मिल्छ त भन्दा ए मेरो चाहिँ पर्फर्मेन्स अब्लिगेसन सक्यो, अब मैले रेभेन्यू रिकगनाइज गर्न पाउँछु। अनि अब तिमी एज अ अडिटरले हो यी कुराहरू डकुमेन्टहरू यी कुराहरू चाहिँ इभ्यालुएट गर्नु पर्यो। गरेपछि बल्ल रेभेन्यू रिकगनाइज गर्न पाइयो, नत्र पाइएन, सिम्पल एज that. भनेपछि त्यसलाई के गर्ने त भन्दा रेभेन्यू रिकगनाइज नगर्ने के गर्ने त, मेबी यसलाई अहिले रेभेन्यू रिकगनाइज नगर्ने, जहिले अब्लिगेसन सकिन्छ तहिले मात्र गर्ने। Maybe now this should be treated as an deferred revenue, होइन, सिम्पल। सो हिजोको मितिमा मैले डेबिट क्रेडिट गर्दा डेबिट सपोज क्यासमा पैसा आउँथ्यो अथवा ब्याङ्कमा पैसा आयो अथवा होइन पैसा दिएन भने कस्टमरको नाम हुन्थ्यो र मैले चाहिँ डाइरेक्ट सेल गर्थेँ। अब मैले सेल गर्दिनँ, म के गर्छु, क्रेडिट डिफर्ड रेभेन्यू हुन्छु अनि यसलाई मैले एज अ लाइबिलिटी भनेर बुक गर्छु। सो हेर त कहाँ सेल कहाँ लाइबिलिटी, प्रेजेन्टेसनै चेन्ज भइसक्यो। सेल भइदिएको भए मेरो प्रफिटमा आउँथ्यो, अब त लाइबिलिटी भएर बसिरहेको छ, अहिले त मेरो प्रफिटमै आएन। चाहिँ म्यानेजमेन्टले के गर्न सक्छ त भन्दाखेरि यस्तो केसेसमा आफ्नो प्रफिट म्यानिपुलेट गर्नको लागि चाहिँ पर्फर्मेन्स अब्लिगेसन नसकिएकोमा सेल्स रेकगनाइज गर्न सक्छन्, त्यो म्याच नहुन सक्छ। हो यो केसमा चाहिँ एज अ अडिटरको दिमागले अलिकति now you need to carefully evaluate this things. Okay, so भनेपछि हामीलाई चाहिने कुराहरू क्विकली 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 यति कुराहरू क्याप्चर भयो भनेपछि यसले धेरै कुराहरूको कन्सेप्टमा सायद यो गर्दै गर्दा ब्याकग्राउन्डमा धेरै कुरा आइसकेको छ तिमीहरूलाई। अब योभन्दा बाहेक अरू पनि कुरा चाहिँ छ। सो अरू पनि स्ट्यान्डर्ड्सहरू छ, like IAS 10 events after reporting period. यसले चाहिँ के भन्छ त भन्दाखेरि इभेन्ट्स भइसक्यो होइन, इभेन्ट्स चाहिँ भइसक्यो भने कस्तो त भन्दा अलिकति बुझाउनु भन्दाखेरि चाहिँ इभेन्ट चाहिँ भइसक्यो भनेको हाम्रो फाइनेन्सियल रिपोर्टिङ डेटको कहिले होला भन्दा December 31 2000 X1 January 2 2000 X1 को डिसेम्बरसम्मको तिम्रो अकाउन्टिङ पिरियड होला। अब के भयो भने तिमी अडिट गर्न जान्छौ कहिले भन्दाखेरि त फेब्रुअरी ज्यानमा, ज्यानको कहिले X1 मा जान्छौ होला, यो त अर्को वर्षमा परिसक्यो नि त है, यो त अर्को इयरमा परिसक्यो। भनेपछि अर्को इयरमा परेको कुरा फेरि म के गर्ने त्यसलाई, यहाँ पनि कुनै घटनाहरू घट्न सक्छन्, तिमी त पछि आइरहेछौ। भनेपछि you need to evaluate यो डेट पछि, यानि कि यो फाइनेन्सियल रिपोर्टिङ डेट पछि कुनै पनि एक्टिभिटी अर्को वर्षमा चलेको छ, तर that this kind of activities, this kind of events gives an indication of यो पुरानो वर्षको थिङ्स भने के भन्छ स्ट्यान्डर्डले भने चाहिँ you need to adjust this event. Adjust भने के त, ब्याक एन्डमा फाइनेन्सियल रिपोर्टिङमा जे कुरा देखाइरहेछ, जे कुरा भइरहेछ त्यो कुरा एडजस्ट गर्नु पर्यो। इक्जाम्पल, अघि हामीले कुरा गर्दै गर्दाखेरि एउटा इन्सुरेन्सको कुरा गरेका थियौँ होइन। सो के भएछ भने चाहिँ आगलागी भएछ, अनि आगलागी भएकोमा केसमा चाहिँ इन्सुरेन्सको मैले क्लेम गरेँ, यही आर्थिक वर्षको कुरा गरौँ है त। अहिले चाहिँ थुप्रै ठाउँमा आगो लागि भएको केसमा यहाँ भर्खर सुरु भएको छ यो त, भर्खर हामी अहिले कार्तिकमा छौँ, असार मसान्त त बाँकी नै छ। भनेपछि कार्तिकमा आगो लागि भयो, कार्तिकमा इन्सुरेन्स क्लेम पनि भयो, त क्लेम मात्रै भयो त पैसा चाहिँ मैले पाएको छैन भनेपछि के होला त भन्दा मैले सुरुमा के गरेँ होला, यसलाई मैले कन्टिन्जेन्ट एसेट भनेर बुक गरेको थिएँ होला कि अघिको डेफिनेसन अनुसारले, अघि नैको केस अनुसारले कन्टिन्जेन्ट एसेट भनेर मैले यसलाई बुक भन्दा नि डिस्क्लोज गरेको थिएँ होला अरे। अब भयो के भन्दा इमिडिएटली एक दिन पछाडि, दुई दिन पछाडि, जनवरी 2मै भनौँ, जनवरी 4मा चाहिँ के भयो त इन्सुरेन्स क्लेम चाहिँ अब के भयो, डिस्पर्स भयो होला कि तिमीले पायो कि त्यो कति क्लेम भनेको थियो त्यो तिमीले पायो। भनेपछि के हो भने जनवरी 4मा एउटा इन्फर्मेसन आयो, त्यसले के गर्यो भने पुरानो वर्षको आर्थिक वर्षको मसान्तमा दिएको केही इन्डिकेसन एक्स्ट्रा इभिडेन्स थपिदियो, जसले गर्दा तिमीले हिजोको मितिमा डिस्क्लोज गरिरहेको कुरा अब के भयो त भन्दाखेरि you might need to adjust it because you have no full information भने यस्तो केसलाई चाहिँ एडजस्ट गर्नुपर्छ भन्छ स्ट्यान्डर्ड। एडजस्ट गर्नुपर्छ भने के हो भने जे लेटेस्ट इन्फर्मेसन अभाइलेबल छ त्यो अनुसारले करेक्ट ट्रिटमेन्ट दिनुपर्छ भने हो। भनेपछि त्यतिखेर कन्टिन्जेन्ट एसेट कति हो के हो थाहा थिएन मलाई, त्यही भएर मैले डिस्क्लोज मात्र दिएको थिएँ, अब त मलाई थाहा भयो नि त भनेपछि now you need to do. अघि नै केसमा हामीले के गरेको थियो, डेबिट क्रेडिट कहाँ गयो, अघि नै केसमा चाहिँ हामीले कति हो कन्फर्म थिएन, त्यही भएर हामीले अघि नै केसमा चाहिँ हामीले डेबिट क्यास सरी के गरेको थियौँ त, रिसिभेबल्स डिस्क्लोज गर्न मिलेको थिएन। अब हामी के गर्छौँ, अब इन्सुरेन्स कम्पनीले त क्लेम गर्छ, सपोज एक्सवाइजेड इन्सुरेन्स कम्पनी, थुप्रै इन्सुरेन्स कम्पनीको नाम छ, म कुनै प्रमोट गरिनँ, एबिसी इन्सुरेन्स कम्पनी भन्ने छ। अब इन्सुरेन्स कम्पनी उसले भन्छ ठिक छ म तँलाई दिन्छु, एक महिना हेरेँ मैले, इभ्यालुएट गरेँ, इन्सुरेन्स क्लेम दिँदाखेरि त्यतिकै त दिँदैनन्, इन्जिनियर जान्छ, त्यो प्लेस हेर्छ, भेरिफाई गर्छ, कतिको लस भएको छ त्यो कुरो क्वान्टिफाई गर्छ। सो 1 करोडको इन्सुरेन्स गरेको छ भने 1 करोड त नपाउला, घटेर 80 लाखमा झर्ला। अनि यो 80 लाख मात्र कन्फर्म भएको हो नि त, मैले यहाँ डिस्क्लोज चाहिँ 1 करोडको दिएको थिएँ, तर अब हेर्दै गर्दा लास्टमा गएर थाहा भयो कि त 80 लाख मात्र दिने रहेछ भने चाहिँ बल्ल 80 लाख कन्फर्म भयो, बल्ल the amount has been correctly estimated and finalize भन्छ। यो इन्फर्मेसन जनवरी 4मा आयो। Now this means this is an adjusting. When this is adjusting means now this information should be adjusted. So debit ABC insurance company अब 80 लाख होला, अनि क्रेडिटमा इन्सुरेन्स इन्कम होला 80 लाखले। This is called एउटा कुनै इभेन्ट छ आर्थिक वर्षको मसान्तमा, कुनै इन्डिकेसन पहिल्यै थियो तर त्यसको परिपूर्ति गर्ने इन्सिडेन्ट चाहिँ के भयो, अर्को आर्थिक वर्षमा आयो, अर्को रिपोर्टिङ पिरियडमा आयो। अनि यदि इभिडेन्स कन्डिसन एक्जिस्ट गर्छ र तिमीलाई सपोर्टिङ इन्फर्मेसन मिल्छ भने मात्रै तिमीले के गर्छौ, एडजस्ट गर्छौ। फेरि होइन सर के होला त भन्दा मेरो त सर त्यत्रो इन्भेन्ट्री, मेरो 1 करोडको इन्भेन्ट्री थियो, पछि आएर लस भयो क्या, पछि फायरले गर्दा एक्सिडेन्ट भयो भन्नु। अहिले जस्तै साउन भदौमा त्यत्रो बिल्डिङ गयो भने चाहिँ तिमी असार मसान्तको त ब्यालेन्स सिट त बनाएर होला नि त मान्छेले, पुरानो इयर्सको इयर वानको त ब्यालेन्स सिट बनाइरह होला। इयर टूमा गएर के भयो त, त्यत्रो आगो लागि भयो, इन्भेन्ट्रीहरू सब जलेर खत्तम भए। इयर वानमा के गर्ने, के पनि नगर्ने, because year वानमा मेरो इन्भेन्ट्री छ भनेको छ नि त, त्यहाँ केही पनि आगो लागि हुने कन्डिसन केही पनि दिएको छैन, मैले केही पनि दिएको छैन। सो मैले के गर्छु, यहाँ आएर चाहिँ यस्तो आगो लागि भएको कुरा चाहिँ मैले के गर्छु, के गर्दैन त, एडजस्ट गर्दैन। पुरानो आर्थिक वर्षको कुरा गर्दा चाहिँ मैले करेन्ट बनाएँ नै, पुरानो आर्थिक वर्षमा चाहिँ मैले केही पनि छुन्न, किन त्यतिखेर I don't know whether आगो लाग्छ लाग्छ मलाई थाहा छैन, हुन सकिन्छ। तर होइन अब तिम्रो साइड अफ स्टोरीबाट ओहो सर पुरै इन्भेन्ट्री ड्यामेज भयो नि त, त्यो कम्पनी त अब अपरेटै गर्न सक्दैन नि त, त्यो कम्पनीलाई त गोइङ कन्सर्नको इस्यु हुनसक्छ भन्ने फेरि डिफ्रेन्ट थट। त्यो एङ्गलले जोड्छौ भने फेरि के होला, यसलाई डिस्क्लोज गर्नुपर्छ होला। So what you do is you analyze the fact, you analyze the fact and think if त्यो इन्फर्मेसन चाहिँ एडजस्ट गर्ने कि नगर्ने भनेर चाहिँ you have to now think of some kind of evidence, conditions. Reporting डेटमा छ भने चाहिँ एडजस्ट गर्ने, रिपोर्टिङ डेटमा छैन भने चाहिँ एडजस्ट नगर्ने। सो त्यसलाई हामी नन एडजस्टिङ इभेन्ट भन्छ। बरु के होला त भन्दा अघि हामीले क्यारेक्टरिस्टिक्स अफ फाइनेन्सियल स्टेटमेन्ट हेरेको थियौँ र फाइनेन्सियल रिपोर्टिङको कन्सेप्ट अनुसारले हेरेको थियौँ। मटेरियल छ, मैले इक्जाम्पल दिएँ, त्यो पुरै खत्तमै भयो, के अरे इन्भेन्ट्री थियो मेरो 100% चाहिँ जलेर नष्ट भयो र म त्यसलाई रिकभर पनि गर्न सक्दिनँ, मसँग क्यास फ्लो पनि छैन, कि इन्सुरेन्स पनि गरेको छैन, केही पनि गरेको छैन, त कम्पनी बन्द गर्ने बाहेक मसँग केही पनि अप्सन छैन भनेपछि त्यो केसमा that information becomes material, that has to be disclose भयो। डिस्क्लोजर चाहिँ दिने, अकाउन्टिङ ट्रिटमेन्ट चाहिँ नगर्ने। ओके, भइहाल्यो। अर्को भनेको cash flow statement. Cash flow स्टेटमेन्टमा चाहिँ विभिन्न हेडिङमा देख्ने अकाउन्टिङ गर्नुपर्छ भने हो। तिमीले क्यास फ्लोलाई अडिट गर्नुपर्छ भन्ने चाहिँ खासै त्यसो टाउको दुखाइकन त गर्नु पर्दैन, तर यसलाई मैले किन यहाँ राखेर मैले बिर्सिन्छु भनेर चाहिँ किन राखेँ भन्दाखेरि चाहिँ कुनै पनि मेथड फलो गरेको छ कि छैन एउटा हेर्नुपर्छ भन्ने कुरा हो। हेरेपछि क्यास फ्लोमा समस्या आयो भने लिक्विडिटी प्रब्लम हुन्छ भन्ने चाहिँ सोच्नु पऱ्यो। भनेपछि यहाँ तिमीले के चाहिँ सोच्नु पऱ्यो त क्यास फ्लोको कुरा गर्दै गर्दाखेरि चाहिँ वेदर that कम्पनीमा is facing a liquidity problem or not. So if there are liquidity problem छ भने चाहिँ गोइङ कन्सर्नको समस्या हुनसक्छ। मेबी यसलाई गोइङ कन्सर्नको इन्डिकेटर के के होला त त्यो चाहिँ हेर्नुपर्छ सिनेरीबाट है। गोइङ कन्सर्नको इन्डिकेटर्स के छ, जस्तै इक्जाम्पल स्यालेरी तिर्न नसक्ने, लोन थियो लोन तिर्न ड्यु डेटमा तिर्न नतिर्ने, ट्याक्सहरू पेनाल्टी थियो ट्याक्सहरू पेमेन्ट गर्नुपर्ने थियो। नर्मली के हुन्छ भने मान्छेले सबै कुरा नतिरे पनि ट्याक्सहरू चाहिँ टाइममा तिर्छन्, त्यही तिर्न नसक्ने होइन। उसको चाहिँ मेबी हुन्छ नि एसेटको पोजिसन, नेट करेन्ट एसेटको पोजिसन नेट करेन्ट लाइबिलिटी पोजिसनमा कन्भर्ट हुने, उसलाई चाहिँ ओभर ट्रेडिङको कन्सेप्टमा ओभर ट्रेडिङको सिचुएसनमा पुग्ने हो भनेको न कस्टमरले पैसा दिन सक्छ, न बेच्न सक्छु, न सप्लायरलाई त्यो पैसा तिर्न सक्छु। सो यस्तो अवस्था हलचलको अवस्था कि अब म केही पनि चल्न सक्दिनँ, न नै उसलाई सेयरहोल्डर्सले कुनै पत्याएर चाहिँ सोर्स अफ फाइनेन्स दिन्छ, त्यस्तो खालको अवस्था। त्यो भन्नु नै के हो त भन्दा कम्पनीमा लिक्विडिटी प्रब्लम लास्टै छ, एकदम हाई छ। त्यो भनेको के हो, now company is going to बन्द हुन जाँदैछ भन्ने मतलब के हो, अब गोइङ कन्सर्नको प्रब्लम आयो। यो गोइङ कन्सर्नको प्रब्लम आयो भन्ने बित्तिकै के हो त भन्दा अब कम्पनी सर्भाइभ गर्न सक्दैन। सो यसलाई हामी लिक्विडेसनमा जानुपर्छ भनेको ब्रेकअप बेसिसमा फाइनेन्सियल स्टेटमेन्ट बनाउनुपर्छ भन्छ। अब यही कुरा गोइङ कन्सर्नमा छ भने त बर्बाद हुन्छ नि त। भनेपछि त्यही भएर चाहिँ यो क्यास फ्लो साइडतिर सोच्दै गर्दाखेरि चाहिँ अलिकति लिक्विडिटी र गोइङ कन्सर्न कुरा हुन्छ भने मात्र राखेको। क्यास फ्लो नै स्टेटमेन्ट हेरेर तिमीलाई अडिट गर्नुपर्छ भने चाहिँ यो हाम्रो अहिले अडिट अहिलेको सिलेबसमा छैन। अर्को कुरा कन्सोलिडेसन पनि स्ट्यान्डर्ड्सहरू छ, तर अहिलेको सिलेबसमा हामीलाई त्यति साह्रो गइरहनु पर्दैन। स्ट्यान्डर्ड चाहिँ छ, तिमीले फाइनेन्सियल अकाउन्टिङ पेपर पनि छ, तर ग्रुपको तिमीलाई अडिट गर्न आउँदैन। सिम्पली तिमीले यसमा बुझ्नुपर्ने कुराहरू चाहिँ एक्स्ट्रा कुराहरू चाहिँ के हो त भन्दा जस्तै प्यारेन्ट हो, प्यारेन्टको सब्सिडियरी हुन्छ, प्यारेन्टले अन्त कता इन्भेस्टमेन्ट गर्यो भने एसोसिएट्स हुन्छ, इन्भेस्टमेन्टको सर्टेन पर्सेन्ट थ्रेटहोल्ड हो भने त्यसलाई एसोसिएट पनि भन्न मिलेन भन्ने कुरा सोच्नुपर्छ। जस्तो सब्सिडी चाहिँ 50%भन्दा माथिकोलाई हामी सब्सिडी भन्छौँ, त्योभन्दा कमकोलाई एसोसिएट भन्छौँ। सब्सिडीलाई चाहिँ कन्सोलिडेट गर्नुपर्छ। यस्तो एसोसिएटहरूलाई चाहिँ इक्विटी एकाउन्टिङ मेथड भन्छ। यो चाहिँ सिम्पल कन्सोलिडेसन गर्नु भनेको चाहिँ के हो त भन्दा पुरै कम्पेरिजन जस्तो टेबल बनाएर गर्नु हो। जस्तो सेल्स भन्यो, प्यारेन्टको एउटा कोलम हुन्छ, सब्सिडीको कोलम हुन्छ, अनि टोटल हुन्छ क्या, 100 होला 50 होला, टोटल सेल्स अब 150 भयो, त्यो चाहिँ कन्सोलिडेसन भयो। इक्विटी एकाउन्टिङ मेथड भनेको चाहिँ कस्तो हो त भन्दा तिमीले कन्सोलिडेसन गर्दा प्यारेन्टको मात्र लिन्छौ, सब्सिडीको लिन्नौ। सो जे प्यारेन्टको सेल्स हो त्यही नै होला, तर एक्स्ट्रा के काम के गर्छौ त तिमीले छुट्टै सब्सिडीको मात्रै हेर्छौ, सब्सिडीको मात्रै निकाल्छौ, अनि यसको चाहिँ प्यारेन्टको सेयर कति छ, चाहिँ 20% स्टेक भने 20% अफ सब्सिडीको प्रफिट, यो चाहिँ 1000 रुपियाँ प्रफिट छ भने 200 हुन्छ नि, हो यो 200 चाहिँ अब के गर्छौ भने तिमीले आफ्नो यहाँ देखाउँदाखेरि इन्भेस्टमेन्ट इन्कम फ्रम सब्सिडियरी भनेर यो 200 मात्र राख्छौ क्या, प्यारेन्टको पुरै देखाइरहनु पर्छ। So this is what equity accounting concept. खालि त्यसको निकालेर कति आफ्नो इक्विटी पोर्सन हो त्यो मात्रै तिमीले देखाउने लजिक हो यसमा चाहिँ। यसरी तिमीले गर्नुपर्छ भनेर प्रिन्सिपल राख्नु पर्यो। कहिलेकाहीँ यो पर्सेन्टेज भन्दा पनि कतिको कन्ट्रोल छ यो प्यारेन्टको भन्ने कुरा हेर्छौँ हामीले, कन्ट्रोल छ कि छैन भन्ने कुरा प्रिन्सिपल अन्डरस्ट्यान्डिङ गर्छौँ। खासै त्यो यति कुरा बेसिक कुराहरू मात्रै जाने पुग्छ अडिट एन्ड असुरेन्स पेपरलाई। धेरै त्यसको अकाउन्टिङ कम्प्लेक्सिटी छ, के के गर्नुपर्छ भन्ने जान्न जरुरी छैन अनेस्टली स्पिकिङ है। भनेपछि ओके ल, यति जानिसकेपछि पुग्छ फाइनेन्सियल अकाउन्टिङ साइडतिर, यति जाने चाहिँ पुग्छ। So one second I suggest तिमीहरूले ग्याप हुन सक्ने पार्ट चाहिँ यो प्रिन्सिपल्स, यो क्यारेक्टरिस्टिक्सहरू चाहिँ एकचोटि हेर्नु अनि क्विकली रन थ्रु गर्नु, धेरै गर्नै पर्दैन। And if you have any kind of like questions, if any kind of like यसमा यो क्वेसन सोध्नुपर्छ, अलि बुझिएन भने चाहिँ please let me know, I am always there for you. So basically यी फाइनेन्सियल स्टेटमेन्टको कम्पोनेन्ट्स, फाइनेन्सियल स्टेटमेन्ट्समा चाहिने एलिमेन्ट्स र त्यसको सब हेडिङ्सहरूमा चाहिँ के छ, कसो छ, एटलिस्ट कहाँ कहाँ बिगार्न सक्छन्, कहाँ कहाँ अकाउन्टिङ रिस्क छ भने चाहिँ हामीले एज अ अडिटर चाहियो, बुझ्नु पर्यो एन्ड क्वेसन मार्क गर्नु पर्यो एन्ड पुलिसको दिमाग लाउनु पर्यो, शङ्कालु नजर लाउनु पर्यो। That's the important for the audit papers. That's it guys, that's it for today. Anything you can always ask me, always valid. केही छ तिमीको साइडबाट? Anybody want to ask right now? छैन? Okay, then stopping the recordings. If you want to ask me in off the record, that also okay. लाग्छ यो त।